44,59,880। लाओसमा चाहिँ नि अब यो गाडी रजिस्टर भइसक्यो है, BAB 5761 भनेर। यहाँ अब 76,202मा सर्भिसिङ गर्ने रे, 66,202 अहिले सर्भिसिङ भयो। अनि यहाँ डिस्क ब्रेक प्याडको 25,65,000 र ब्रेक सुको चाहिँ 26,84,000। यो गर्दाखेरि 9:29 भइसकेको छ। अल सेट गरेर हाम्रो होस्टेलको भनौँ न रुमलाई छोडेर अनि ब्याग लिएर आइसकेको छ भने हजुरहरूको डाटा ट्रान्सफर भइरहेको छ। अलिअलि यसो काम गर्न पनि खोजिरहेको छु, किनभने it's 24th August Saturday रहेको छ। र स्विमिङ गरियो अनि त्यसपछि फ्रेस भइयो होइन, फ्रेस भइयो। र आशा गर्छु हजुरलाई यो जुन भिडियो मैले भनौँ न हाम्रो भेन्टिनमा भएका चाहिँ घटनाहरू र भेन्टिनमा हामीले बिताएको समय र सँगसँगै भनौँ न चाइनाको भिसाको लागि जुन स्ट्रगल गर्नु पऱ्यो, 2 दिन स्ट्रगल गर्नु पऱ्यो, लाइनमा बसेर पालो आएन, तर फाइनली लास्टमा जुन राम्रो अफिसर भेटेँ, राम्रो डिल गर्नुभयो, राम्रो ट्रिट गर्नुभयो। त्यसपछि जस्ट भने नि 63 USD extra urgent अनमा हालेर अनि एक दिनमै 24 our, within 24 आवरमै मैले भिजा पाएको छु। र अब आज यहाँबाट मुभ गर्ने समय आएको छ। र थाइल्यान्डको मैले यही भिडियोमा भनेको थिएँ, थाइल्यान्डको पर्मिटको लागि एकदम स्ट्रगल गरिरहेको छु मैले। किन त भन्दाखेरि हाम्रो नेपालको चाहिँ भेहिकल रजिस्ट्रेसन जुन नेपाली ल्याङ्ग्वेजमा भएको हुनाले त्यसलाई एम्बेसीबाट चाहिँ पेपर एउटा लिएर आइज पनि भनिरहेको छ होइन। सायद अब कम्बोडियामा पनि होला। त्यही हुनाले गर्दाखेरि अब म यहाँबाट चाहिँ कम्बोडिया मुभ गर्नको लागि लगभग 2 दिन लाग्छ यहाँबाट लाओस कम्बोडियाको बोर्डर पुग्नलाई। लगभग 850 किलोमिटर जति रहेको छ भेन्टिनबाट चाहिँ कम्बोडियाको बोर्डर। हुनाले गर्दाखेरि यहाँबाट म ट्राई गर्दिनँ, एटलिस्ट म कम्बोडिया पुग्न पाउँछु। र मसँग समय छैन क्या अब, किनभने अब ठ्याक्कै आजको दिनबाट 17 दिनमा म लाओस चाइनाको बोर्डरमा पुगिसक्नुपर्छ फर्केर, किनभने 11 सेप्टेम्बरमा मेरो चाहिँ फर्किने आइटनरी फेरि फिक्स भइसकेको छ। त्यो हुनाले गर्दा त्यसलाई मिस गर्न चाहन्न। त्यो मिस भयो भने फेरि मैले चाहिँ अब अर्को आइटनरी, अर्को प्याकेजको लागि कुर्नुपर्ने हुन्छ, जुन म चाहन्न पक्कै पनि। त्यसो गर्नु पऱ्यो भने इन the worst case यस्तो भएको खण्डमा चाहिँ नि गाडीलाई यहाँ पार्क गरेर होइन, अनि म फ्लाइट काठमाडौँको लागि फ्लाइट लिएर फेरि पछि आइटनरी बनिसकेपछि फेरि आउन सक्छु। त्यो अनुसारले गर्न सकिन्छ यहाँ, अर्थात् नभए लाओसको बोर्डरमा पनि गर्न सकिन्छ। त्यो छुट्टै कुरा भयो भने। र तातो पानी होइन, अब यो होस्टेल हो नि त, त्यो हुनाले गर्दाखेरि यो कफी, यो चाहिँ लाओमै बनाएको कफी जस्तो लाग्छ मलाई। त्यस्तो रहन्छ भने अब यो जेसुकै होस् होइन, यति कफी र यो पानी युज गरेको चाहिँ 15,000 तिर्नुपर्ने भएको छ यति खानालाई, यति पिउनलाई। र भने नि ठ्याक्कै यो हाम्रो होस्टेलको बाहिर जुन हिजो पनि देखाएको थिएँ, यो अब पार्टी सधैँ पार्टी हुँदैन होइन, पार्टी हो कि जस्तो हुन्छ नि। अब जस्तै हाम्रो बिहे भोजको पार्टीमा चाहिँ नि गर्छौँ नि, त्यस्तै नै गरी खाइरहेका छन् होइन। र बाटोमा पनि मैले हिजो पनि भनेको थिएँ नि लास्ट भिडियोमा पनि, बाटोमा पनि धेरै नै देखिएको थियो कि यसरी अल टुगेदर भएर चाहिँ गेट टुगेदर भएर अनि खाने होइन, त्यही होला अथवा रेस्टुरेन्टमा त्यसरी खाने होला के होला है। र हामी हिजो जुन जहाँ गएर चाहिँ खाने प्रयास गरेको थियौँ, त्यहाँ केही पनि मिलेन, फर्केर आएँ। जुन मैले अलिकति झल्को देखाएको थिएँ, त्यहाँ पनि त्यस्तै किसिमको रेस्टुरेन्ट जुन मेकङ रिभरको बिचमा भनौँ न साइडमा चाहिँ कोरिडोरमा चाहिँ बनाइएको थियो, जुन तल चाहिँ फ्लोरले गर्दाखेरि अन्डरग्राउन्ड चाहिँ सबै बन्द थियो रेस्टुरेन्टहरू त, र माथि एक तला माथि भएकाहरू मात्रै खुलेको थिए। त्यसमध्येमा पनि एउटा मात्रै थियो क्या। र अस्ति महँगो पनि थियो र हामीले खाना लागेको केही पनि थिएन क्या, किरा फट्याङ्ग्रा के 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 हो के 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 पकाइरहेको थिएँ। र हेलो नमस्ते अनि good morning, proper good morning from Vientiane, capital of Laos होइन। र लास्ट भिडियोमा मैले भनिहालेँ नि, चाइनाको भिजा आइसकेको छ र अब जाने घर फर्किने पक्का भएको छ। त्यो हुनाले गर्दाखेरि अब अहिलेको मेरो टार्गेट भनेको चाहिँ म यहाँबाट मुभ गर्छु गाडी लिएर कम्बोडियातर्फ। र यहाँबाट 2 दिनको हाम्रो ट्राभल हुनेवाला छ, जुन चाहिँ भनौँ न 850 चान्चुन किलोमिटर रहन्छ भने फर्स्ट अफ अल त्यो गर्नुभन्दा अगाडि चाहिँ मेरो गाडीको सर्भिस डिले भन्नाले सर्भिस गर्ने बेला भइसकेको छ, लगभग 5300 5400 किलोमिटर कुदिसकेको छ। त्यो हुनाले गर्दाखेरि म गाडीलाई लिएर कम्प्रोमाइज गर्न चाहन्न होइन। फर्स्ट म गाडीको यहाँ टोयोटा सर्भिसमा जान्छु होइन, सर्भिस गर्छु, Mobil change, Mobil filter, basic जुन सर्भिस गर्नुपर्ने हो त्यो यहाँ गर्छु।
गरेर अनि बल्ल म यहाँबाट मुभ गर्छु, किनभने म त्यही गाडीको भरमा, त्यही गाडीले नै मलाई मेरो घर लिएर जान्छ भने मैले त्यो गाडीलाई पक्कै पनि ख्याल गर्नै पर्छ। त्यही सिलसिलामा चाहिँ अब म यहाँबाट निस्किसकेको छु। 10 ठ्याक्कै बजेको छ, 10:02 भएको छ र यो रोडमा ठ्याक्क अगाडिपट्टि प्यारी गाडी मेरो पार्क गरिएको छ। त्यहाँबाट गाडीले स्टार्ट गरेर अनि त्यसपछि टोयोटा यहाँको लाओसको सर्भिस सेन्टरमा गएर सर्भिस गरिन्छ। गाडी भट्टामा आइसकेको छ, कुनै पनि गाडी छैन। मैले भने नि यो साँझको समयमा जुन मार्केट मैले हिजो देखाएको थिएँ र मेरो गाडीको लागि किनेको थिएँ नि, मार्केट हिजोसम्म थियो, अहिले फेरि सबै उठाइसकेको छ त। के हो कि फेस्टिभल जस्तो थियो कि क्या, अहिले छैन मार्केट, केही पनि छैन फेरि होइन, मार्केट केही पनि छैन। र अल ओके छ टायरहरू, किनभने नयाँ टायर हालेर आएको थियो नि त होइन। फर्स्ट स्टार्ट गरिदिउँ होइन, यहाँ ब्याग बोकिया छ नि त, फेरि ब्याग, यो ब्यागलाई निकालौँ, स्टार्ट गरौँ अनि त्यसपछि अनि स्टार्ट गरौँला। यहाँबाट अब टोयोटा सर्भिस सेन्टरमा गएर अनि यहाँ बुझौँ, सर्भिस गरौँ, सर्भिस गर्नु त दिन्छन् होला नि होइन, सर्भिस गरौँ अनि त्यसपछि अगाडि बढौँला। फर्स्ट स्टार्ट गर्छु। यो ब्याग धेरै भारी छ कि सबै यसैमा हालेको छु नि त मैले।
กิน
म जान लागेको, अब म तिर्दिनँ पैसा भाइ,
10,000
म जान लागेको, अब दिन्न,
ใจไหม
म अब निस्किन लागेको हो कि, म गाडी लिएर म पैसा दिन्न, म अब मलाई पार्किङ गर्नु छैन यहाँ, बुझ्नुभयो?
10,000 มานี่
10,000 चाहियो? तट पैसा त कति चाहियो तपाईँहरूलाई? 5,000 दिन्छु, 5,000। 5,000।
10,000 ไม่ได้
5,000 सर्भिसिङ गरिसकिया छ होइन, के अरे सर्भिसिङ र स्टार्ट गरिसकिया छ। र यो ट्रिपमा 4380 किलोमिटर कुद्या छ अहिलेसम्म भने टोटल यो ट्रिप बी भनेको चाहिँ सर्भिसिङ हो, 5465 भनेपछि सर्भिस गर्नुपर्ने बेला भइसकेको छ। र टोटल चाहिँ ओडिओमा 66,201 किलोमिटर कुद्या छ। तिनीहरूले गर्दाखेरि अब यहाँ यो किनेको थिएँ नि त हिजो लास्ट भिडियोमा हजुरले हेर्नुभयो, यो चाहिन्छ किनभने म एक्लै हिँडेपछि यहाँको लोकेसनहरू को लागि चाहिँ गुगल म्यापको लागि अवश्य पनि चाहिन्छ। त्यो हुनाले गर्दाखेरि यसमा सेट गर्छु र म सर्भिस सेन्टर पुग्छु। सर्भिस सेन्टर पुगेर अनि यो सर्भिसको प्रोसेसलाई अगाडि बढाउँछु। यो लाओसमा छ नि, लाओस पनि जनता धनी छन् क्या, देश अलिकति चाहिँ भनौँ न बाटोघाटो सबै हेर्दाखेरि चाहिँ देशको ओभरअल चाहिँ भ्यू पोइन्ट अफ भ्यूमा हेर्दाखेरि अलिक चाहिँ नि गरिब जस्तो देखिन्छ। तर यहाँ हेर्नु ल्यान्ड क्रुजर, नयाँ ल्यान्ड क्रुजर र हरियो बत्ती बलिसकेको छ, अहिले ल्यान्ड क्रुजर हुन्छ फेरि। टोयोटा सर्भिस सेन्टरमा छिरिसकिया छ लाओसको, ठुलो हेर्दाखेरि ठुलो लाग्छ होइन। र यहाँ अब बुझौँ सर्भिस सेन्टरको लागि के के प्रोसेस गर्नुपर्छ, के के गर्नुपर्छ पहिला सबै बुझौँ, अनि त्यसपछि सर्भिसको लागि अगाडि बढौँ। अनि त्यसपछि सर्भिस गरिसकेपछि त ढुक्क भयो नि त गाडी लिएर हिँड्नलाई होइन। ओके छ त। र यी सर्भिस गर्नको लागि अब यहाँ गरिसकेको छ, 50 लाख लाग्ने भएको छ, 10,000 को चाहिँ त्यसको लागि ब्याग चाहिँ लिनुपर्छ किनभने पासपोर्टदेखि लिएर सबै यसैमा छ। And ma'am, I have lot of things in the back side. It's also it will wash after finish the service.
Washing?
Washing, yeah. They will wash or I have to pay extra money for the wash?
No, but we have the schedule for the washing car.
You don't have washing car?
After I ask the staff.
Okay. First let's finish the servicing, Mobil change everything. Then we will decide what to do. Okay.
Okay. เบื้องล่างนะ
र मैले भिसा कार्डबाट पेमेन्ट गर्छु भनेर भनेको, भिसा कार्डको चाहिँ 3% चार्ज त्यो नर्मली काठमाडौँमा पनि लिन्छन् है, 3% चार्ज लिन्छ र यहीँ र यस्तो भइसकेको छ। यो रातो यसमा लगाइसकेको छ, यो रातो यसमा लगाइसकेको छ, रातो यसमा लगाइसकेको छ।
But we have
everything done भइसकेको छ। 50 लाखको इस्टिमेट निस्किएको छ भनौँ न। जस्तै डिजेलको लागि जस्तै इन्डियामा गरे जस्तै डिजेल इन्जेक्टर चेन्ज गर्ने होइन, त्यसपछि आएर air filter change, diesel filter change, अनि त्यसपछि आएर मोबिल सिन्थेटिक 10,000को हाल्ने भनेको छु होइन। अनि त्यसपछि आएर एभ्रिथिङ चेक गर्ने र एयर फिल्टर चाहिँ म्याम राम्रै खालको हुँदो रहेछ, चेक गर्ने, यदि चेन्ज गर्नुपर्ने रहेछ भने चेन्ज गरौँला, म खबर गर्छु भन्नुभएको छ उहाँले। र 50 लाखको इस्टिमेट निस्किएको छ 10,000को मोबिल हाल्दाखेरि, र जुन इन्जिनको लागि हाल्ने फ्लस जस्तो र डिजेलको लागि डिजेल ट्याङ्कको लागि डिजेल फ्लस क्लिनर जस्तो होइन, त्यो हाल्दाखेरि त्यो हुनाले गर्दाखेरि 50 लाख भनेको लगभग लगभग 230-35 डलर निस्किन्छ जस्तो लाग्छ मलाई। 230-35 डलर भनेको नेपाली 50,000 कति निस्किन्छ, आफै डलरमा 135ले मल्टिप्लाई गरेर हेर्नु न होइन। यहाँ आइसकेको छ म्याम, एकदमै हम्बल अनि काइन्ड हुनुहुन्छ है। भित्र आएर बस भन्नुभयो, बसेँ। यो कस्टमर लन्च भनौँ न, हाम्रो नेपालमा पनि रहन्छ, जहाँ पनि सर्भिस सेन्टरमा कस्टमर लन्च भइ नै हाल्छ होइन। र जति सक्दो चाँडो चाहिँ मलाई दिनु भनेको छु। र नयाँ हाइलक्स यहाँ देख्न सकिन्छ र सस्तो परेको छ भनौँ न, जस्तै एभ्रिथिङ गर्दाखेरि इन्डियाको भन्दा नि सस्तो परेको छ यहाँ। लगभग 30,000 चान्चुनमा चाहिँ नै 10,000को मोबिल होइन, 10,000 इम्पोर्ट मोबिल सिन्थेटिक होइन, अनि सबै चेन्ज सबै गर्दाखेरि 30,000 जति परेको छ। नेपालमा यो गर्नु परेको भए 1.5 लाख पर्छ। र मैले सोधेको थाइल्यान्डमा सस्तो पर्छ कि सर्भिस गर्ने यहाँ सस्तो पर्छ भनेर सोधेको, थाइल्यान्डमा अझ महँगो पर्छ, थाइल्यान्डभन्दा यहाँ सस्तो पर्छ भन्नुभयो उहाँले। त्यो चाहिँ अब थाहा छैन के हो भन्ने कुरो होइन, उस्तै उस्तै पर्ला, हदै महँगो परे 2-4 हजारको तलमाथि पर्ला। तर त्यही भएर यो भेन्टिन भनेको ठ्याक्कै थाइल्यान्डको बोर्डर नजिकै छ नि त, उहाँले यहाँ सस्तै पर्छ क्या क्यापिटलमा। र यहाँबाट मुभ गर्नुभन्दा अगाडि सर्भिस गर्नै पर्ने थियो, सर्भिस गरेर फुल गराएर अनि लिएर जानुपर्छ, अनि आनन्दले नेपाल फर्किनु भइन्छ नि त होइन। र सर्भिसिङको काम चलिरहेको छ होइन। अहिले अब मेरो पालो आएपछि चाबी त दिइसकेको छ, एक घन्टामा दिन्छु भनेपछि सायद गर्छ नै होला। र भित्र म्यामले कफीहरू टन्नै दिनुभएको थियो, कफी बिस्कुट अहिले गएर खानुपर्छ। यहाँ मेन कुरो मैले पैसा राखेको थिएँ कि यहाँ 30 लाख रुपियाँ पैसा झिकेर एटिएमबाट 3-4 लाख रुपियाँ खर्च भएको थियो, 25-26 लाख रुपियाँ यहाँ छ भित्र होइन। फेरि हराएर चाहिँ यस्तो यस्तो भन्नुभन्दा आफ्नो सुरक्षा आफै गरेको राम्रो नि त। त्यही भएर चाबी लगाइसकेको रहेछ। हुन त सेफ्टीको लागि एकदम ध्यान दिएको छन् छन चाहिँ होइन। चाबी लगाएर चाबी जुन सर्भिस चाहिँ जसलाई असाइन गरेको छ उसको हातमा चाबी गइसक्यो होला, त्यही भएर। र मैले चाहिँ पार्ट्सहरू यहाँ सोद्धाखेरि जस्तै पार्ट्सहरू मलाई चाहियो, जस्तै अब ब्रेक प्याडहरू रनिङको पार्ट्सहरू पाइन्छ, तर जस्तै बडी पार्ट्स हामीले चाहिँ मगाउनु पऱ्यो भने, बडी पार्ट्सहरू मगाउनु पऱ्यो भने चाहिँ त्यसको लागि चाहिँ नै बडी यहाँ राखेको थिएँ कि पैसा मैले। ओके, thank you. Done. Biscuit र यो कफी आइसकेको छ। र रेगो हाइलक्सको चाहिँ नि यहाँ डिस्क ब्रेक प्याडको 25,65,000 र ब्रेक सुको चाहिँ 26,84,000। यो गर्दाखेरि लगभग त्यही हो 51-52 लाखको हिसाब निस्क्यो। भन्नुको अर्थ के हो भन्दाखेरि ब्रेक प्याड र ब्रेक सु दुइटै फेरियो भने, नफेरे पनि लिएर अब जस्तै लिएर गएँ मैले, लिएर जान चाहेँ भने लगभग भनौँ न यो हिसाबमा चाहिँ नै कति पर्यो, त्यही 35,000 जति पर्यो। जब कि 25,000 थियो, 20,000 थियो। नेपालमा पनि 40,000 जतिमा त भइ नै हाल्छ होइन। ब्रेक सु मैले लगभग ब्रेक सु लगभग 18-20 हजारमा फेरेको, ब्रेक प्याड 25,000मा फेरिन्छ, 25-26 हजारमा फेरिन्छ काठमाडौँमा होइन। भनेको लगभग 50-55 हजार। र यो हिसाबमा पनि लगभग त्यही 35,000 जति निस्किन आयो, भनेको त्यही 10-15 हजारको फरक देखियो। तर सर्भिसिङमा चाहिँ नै 30,000मा सर्भिसिङ हुनुभएको छ होइन। जुन 10,000 सिन्थेटिकवाला अनि एयर फ्लस समथिङ मोटामोटी हेर्दाखेरि इन्डियामा होइन नेपालमा यहाँ एउटा नै हुन्छ। नेपालमा अलिकति पार्ट्स महँगो भएर महँगो पर्ने मात्रै हो नि त। लाओसमा नयाँ चाहिँ यो हाइलक्सको मोडल भनौँ न, नयाँ बम्पर पनि नयाँ छ। यो फेसलिफ्ट काठमाडौँमा आएको छ कि आएको छैन, आएको छ जस्तो लाग्छ होइन। तर यो अटोमेटिक होला। यहाँ क्यामेरा पनि रहेको छ नि त, क्यामेरा 360 क्यामेरा पनि रहेको छ, यसमा पनि क्यामेरा रहेको छ है। र पछाडि यस्तो डिजाइन पनि दिएको रहेछ, कम्पनीबाटै दिने रहेछ यो होइन। जस्तै अब योहरू सबै चाहिँ नि हालेर यसको प्राइस एड हुन्छ होला पक्कै पनि होइन। काठमाडौँमा पनि अब हाल्न चाह्यो भने चाहिँ जुन गाडीको भ्यालु हुन्छ त्यसमा अर्को कि त कम्पनीले अफर पनि गरिरहेको हुन्छ होइन पार्ट्सहरू, होइन भने एक्स्ट्रा हाल्न पनि पायो नि त। र यो डिजाइन सही छ कि यो सही छ। सर्भिस गरौँ पहिला होइन, अनि थाइल्यान्ड जाउँ, अनि त्यसपछि अरू हेर्दै जाउँ के के गर्न सकिन्छ, बजेटले कति भ्याउँछ होइन। र सेम छ, सेम त हुने भइहाल्यो। मेन भनेको फेसलिफ्ट चेन्ज हुने त हो नि। हाइलक्सको यो सिट यस्तै नै हो होइन, त्यो हुने। तर यो अटोमेटिक जस्तो लागिरहेछ मलाई, अटोमेटिक हो कि के हो त्यो चाहिँ हेरौँ। अटोमेटिक हो। र स्टेरिङ भनौँ न, अब हाम्रो स्टेरिङ यहाँ छ नि त, यहाँको स्टेरिङ चाहिँ अब लेफ्ट साइडमा हुन्छ र अटोमेटिकको डिजाइन नै अर्कै होला। र यो जुन छ यसमा चाहिँ देखिन्छ होला जस्तो लाग्छ मलाई त्यो भनौँ न अल इन्फो जस्तै डिजिटलको होइन, म्यापहरू, गुगल म्यापहरू, एप्पल पे, गुगल पे सबै चाहिँ हुन्छ होला भन्ने आशा गरौँ। तर ठिक छ। र टायरको साइज कति आउँदो रहेछ यो 265 60 R 18। यो त काठमाडौँ नेपालमा पनि यही टायर साइज हुन्छ, क्यारे रिम साइज। अब हाम्रो चाहिँ मेरो चाहिँ कम छ, 265।
यहाँ फेरि भइसकेको।
ເຂົາເອີ້ນ ວ່າການ ບັນຈຸໄຟແຕ່ລະຫ້ອງ ແຕ່ລະຫ້ອງມັນບໍ່ໄດ້ແລ້ວ ກໍ
ມັນ ບໍ່ໄດ້ແລ້ວກໍຖືວ່າເບິດແລ້ວກໍຈຳເປັນແລ້ວເນາະ ມັນເສຍເວລາຢູ່ໄປໄກມາເນາະ
र यो अब भनौँ न 2000 कतिदेखिबाट हो होइन, तर BS6 engine आउनु थालेको छ नि त। BS6 engine आउनु थालेपछि एड ब्लू भन्ने हाल्नुपर्छ इन्जिनमा, अलिकति एड ब्लूको सेक्सन छुट्टै हुन्छ। र मेरो गाडीभित्र गइसकेको छ, मेरो गाडीभित्र गइसकेको छ। सबै म्यामलाई मैले भनेको छु सबै हेरेर अनि सबै गर्नु होला है भनिदिएको छु। स्टाफ ओन्ली भनेको छ, हामीलाई छिर्न दिँदैन होला। हेरौँ के के गर्छ। उहाँ गइसकेको छ गाडी र बोनेट खोलिसकेको छ। म्यामलाई सोध्छु म, if I म जान सक्छु कि सक्दिनँ भनेर, नसोधिकन जाने कुरो भएन होइन। यहाँले नि जनता यहाँका नि धनी छन्। ल्यान्ड क्रुजर LC 300 अघि बाटोमा नयाँ ल्यान्ड क्रुजर देखियो होइन। तर यो टोयोटाको सर्भिस सेन्टर अगाडि त अब टोयोटाको गाडीहरू नदेखिने कुरै भएन। र ठुलो छ टोयोटाको, जुन यो इन्टरनेसनल ब्रान्ड ठुलो माथिसम्म टावरै बनाएको छ है। र यहाँ अघि भर्खरै भित्र हाइलक्स हेरेर आइयो। सोरुम पनि रहेको छ, सँगसँगै भित्रपट्टि सर्भिस पनि रहेको छ। र सायद जहाँसम्म लाग्छ यो एउटा मात्र सर्भिस हो यो लाओसको सर्भिस गर्ने चाहिँ। सोरुमहरू डिलरहरू चाहिँ, डिलर पनि खै कतिजना छन्, कतिवटा छ थाहा छैन होइन। डिलर मैले हेर्दाखेरि अझ दुई तिनजनै छन् जस्तो लाग्छ। र हाम्रो यहाँ गाइड दाई एकदम मुसु मुसु हाँसिरहनु भएको छ मलाई हेरेर। है भित्र जान अब म्याम कहाँ जानुभयो थाहा छैन, अब कसरी बोलाउनु पनि थाहा छैन। भित्र जोस भइरहेछ, काम भइरहेछ, ए आफ्नो काममा लागिसकेको छ होइन। अब भिडियो पार्ट पार्ट हालेर निकाल्नु पऱ्यो नि त, हाल्नु पऱ्यो नि भिडियो, के गर्नु, यत्रो ट्राभल गरिराखेको छ, ट्राभल गरेको त हजुरलाई देखाउनु पऱ्यो नि त। त्यो हुनाले भिडियो एडिटिङ मा लागिएको छ होइन, त्यो गरौँ। त्यो तिनजेलसम्ममा सर्भिस पनि भइसक्छ र अनि हजुरहरूको भिडियो हाल्न पाउँछु नि त मैले होइन, नत्र भने फेरि ट्राभल गरेको गरे गर्नुपर्छ आज। र यो मोबिल चेन्ज भएर के के भएर गाडी निस्क्यो जस्तो लागिरहेको छ मलाई। हेरौँ के भन्छन्, के के गरे। अब भित्र छिर्न दिएन नि त, यहीँ बसेर हेरियो, हाल्न त हाल्यो होला नि, त्यस्तो त नगर्नुपर्ने हो टोयोटामा होइन। गाडी रेडी भइसकेको छ, नो प्रब्लम रे। Small one, I think this one, okay. के हाल्थ्यो फेरि यो? ए मोबिल चेन्ज गरेको भनेर देखाएको होला। ए कार्ड झिक्नु पऱ्यो कि, कार्ड मैले यहाँ राखेको थिएँ। र यो पाएको छु मैले। अब 76,202मा सर्भिसिङ गर्ने रे, 66,202 अहिले सर्भिसिङ भयो भनेर यो कार्ड पाएको छु। र पेमेन्ट कार्डबाट गर्न लाग्छु, 3% चार्ज अभियसली काट्छन् नै होइन, नेपालमा पनि काट्छन्।
4%.
पेमेन्ट भइसकेको छ 44,59,880। यो चाहिँ भनौँ न 4% 3% 4% charge शुद्ध।
It's good, free.
It's good?
Yes.
Okay, so done, no need.
Yeah.
र यहाँ लाओसको
No need to change.
को बिल आइसकेको छ। र यो इन्जेक्टर क्लिनर गरियो, टोयोटा फ्लस इन्जिन फ्लस गरियो, डिजेल इन्जेक्टर भनेको डिजेलको ट्याङ्कमा हालियो र यो फुल्ली सिन्थेटिक, अब कति सिन्थेटिक मोबिल हालियो, 10,000 कुद्ने, ग्यासकेट भयो र यो ओइल फिल्टर भयो भनेको मोबिल फिल्टर, यति चेन्ज गरियो। एयर फिल्टर र diesel filter no need to change, it works, it's good according to ma'am. लाओसमा चाहिँ नि अब यो गाडी रजिस्टर भइसक्यो है, BAB 5761 भनेर यहाँ बुकै दिइसकेको छ मलाई, सर्भिसिङको हो कि के को हो, यो के के छ भनेर। अल ओके छ अरे, अल ओके छ। गाडी कस्तो कन्डिसनमा राखेको तिमीले, पैसै केही चेन्जै गर्नु परेन भनेर मलाई गाली चाहिँ गरिदिनुहुन्थ्यो अझ म्यामले। र यो एसी फिल्टर र एयर फिल्टर चाहिँ अहिले चेन्ज गरिएको छैन नि त, र अझै चाइनामा त्यत्रो गाडाङ गुडुङ बाटोमा हिँड्नु छ र अहिले यो लाओसमा कम्बोडियामा पनि हिँड्नु छ नि त, त्यो हुनाले अहिले चेन्ज नगर्ने, लास्टमा चेन्ज गरौँला नेपाल छिर्ने बेलामा। एयर फिल्टर र एसी फिल्टर लिएको छ, यहाँ राखिया छ। र 10 लाख, 10.5 लाख पऱ्यो भने 10,53,000 चान्चुनको बिल एयर फिल्टर र अनि एसी फिल्टर चेन्ज गरिएको भन्नाले चेन्ज गरिएन, चाहिन्छ ठिक छ अहिले सफा गरेर भयो भन्नुभयो उहाँले। तर अझै म अब योले म लाओस कम्बोडिया थाइल्यान्ड घुमेर अनि फर्किने बेलामा होइन, अनि चाइना को चाहिँ जस्तै त्यो बाटोमा पुगेछ अथवा चाइनाबाट नेपाल छिर्ने बेलामा अनि बल्ल चेन्ज गर्छु क्या, केही समस्या हुँदैन। यो एयर फिल्टर एसी फिल्टरलाई चेन्ज गरौँला अनि त्यसमा पनि त्यो भएन। र अल गुड छ भनेको छ इन्जिन। अब हेरेर बिल लिइसकेपछि के होला र होइन। र इन्जिन फ्लसको पनि गरिसकेको छ र डिजेल इन्जेक्टरको पनि हालिसकेको छ। यति भएपछि अब डिजेल फुल गरौँ अनि त्यसपछि माइलेजको यसलाई माइलेज हेरौँला। आज सर्भिसिङ डन भइसकेको छ होइन, सर्भिसिङ डन भइसकेको छ। अब यो 4300 भयो भने यसलाई यो जुन 5400 थियो नि यसलाई जिरो गरिदिउँ होइन, सर्भिसिङको मलाई थाहा हुन्छ नि त जिरो गरिसकेपछि। त्यसपछि आएर 66,200 76,000 भनेको छ, त्यो पाइहाल्यो। 76,000मा गर भनेको छ र हाम्रो ट्रिप 4381 भयो। र अब finally ready to move ahead heading towards to Cambodia भनेको कम्बोडियातर्फ अब अगाडि बढिन्छ र म्याप्सलाई यहाँ सेट गरिन्छ, यहाँ राखिसकेको छ र अल ओके छ। र यहाँ अब भनौँ न मोबिल कति अलिकति बाँकी भएर होला सायद, यहाँ दुईटै ग्यालिन यहाँ राखिदिएको छ र सिन्थेटिक मोबिल हालिसकेको छ। दमदार कुदाइन्छ अब। र फाइनली अब यहाँबाट हेडिङ मुभ गर्न थालेको छ र श्री कृष्ण कन्हैया लाल की भनेर अनि कृष्णजीको जय जयकार गरेर अब गाडी लिएर अनि निस्क्यौँ, किनभने धेरै बेर भइसक्यो यहाँ। मेरो आफ्नो सेटिङ्सहरू मिलाउनु थियो नि त अलिअलि यताउति, गोप्रो सेटिङ यहाँ गरिएको थिएन होइन, त्यो हुनाले गर्दाखेरि सबै सेटिङको लागि मिलाइयो ओरियो
South on Chao New Road.
र यस्तो रहन्छ यहाँ। अब यहाँ यता सर्भिसले गर्दाखेरि गाडीहरू पुरै राखेको हुन्छ, उताबाट आउने मेन बाटोबाट आउनेहरूले त्यो हुन्छ नि त, देखा हुँदैन नि त।
North on Chao New Road toward Homthio 1.
अनि त्यो होस् भनिहालेँ नि, सर्भिसिङ पछिको फिलिङ नै अर्कै हुन्छ क्या। र 5,000मा सर्भिसिङ गर्नुपर्नेमा त्यही 400-500 बेसी कुदिसकेको थियो। र अब हजुरले भन्नु होला थाइल्यान्ड जाँदैछ, थाइल्यान्डमा गएर सर्भिस गराए भइहाल्थ्यो नि भनेर होइन। र थाइल्यान्डको लागि भनिहालेँ नि, अब यहाँबाट भेन्टिनबाट चाहिँ छिर्न पाएको भए थाइल्यान्डमै गएर गर्थेँ मैले, तर अब भेन्टिनबाट छिर्नको लागि नो चान्स। त्यसले गर्दाखेरि चाहिँ नि नो चान्स भन्दा पनि अब मेन कुरो गाइडको कुरो आउँछ होइन, पर्मिट बनाउनु पऱ्यो। पर्मिटको लागि पर्मिटमा समय लाग्ने भएको हुनाले, पर्मिटको लागि इस्युहरू पनि भइरहेको हुनाले गर्दाखेरि र अनि म अब कम्बोडियातर्फ जाँदैछु र यहाँबाट ठ्याक्कै 850 लगभग 900 किलोमिटर दौडाउनु पर्ने हुन्छ। र त्यो बेसी किलोमिटर किन दौडाउने होइन, जब सर्भिसिङ गर्नै छ भने। र अनि रेट पनि मैले नेटमा सर्च गर्दाखेरि पनि सेम जस्तै लाग्यो मलाई। र मैले त्यहाँ म्यामसँग सोधेको, अब म्यामले त पक्कै पनि आफ्नो देशमै गरेकै ठिक भनेर भनिहाल्नुहुन्छ नि होइन। तर जे होस् त्यति महँगो परेन भनिहालेँ नि मैले। पछि जस्तै एयर फिल्टर पनि ल्याएको छु, एसी फिल्टर पनि ल्याएको छु। र अनि त्यसपछि आएर सर्भिसिङ गर्दाखेरि डिजेल इन्जेक्टर हालिसकेको छ, इन्जिन फ्लसको पनि गरिसकेको छ, सिन्थेटिक मोबिल 10,000 किलोमिटर कुद्ने त्यो गरिसकिएको छ। त्यति गर्दाखेरि चाहिँ नि यता एयर फिल्टर एसी फिल्टरको 10,53,93,000 चान्चुन परेको छ। उता सर्भिसिङ कस्ट चाहिँ नि 42 लाख ल चान्चुन थियो। त्यसमा चाहिँ नि यिनीहरूले जुन कार्ड युज गरेको हुनाले 4% चार्ज काटे, 3% भन्दै थिए, पछि 4% चार्ज काटे। र यिनीहरूलाई मेरो कार्डबाट मैले पेमेन्ट गरेको भनेको 44,60,000, ठ्याक्कै 44,60,000 मैले यिनीहरूलाई पेमेन्ट गरेँ। तर होइन, तर चार्ज का चाहिँ भयङ्करै चार्ज काट्यो कि ट्राभल कार्ड जुन युज गरियो नि त्यो कार्ड युज गरेको चाहिँ नि जुन मेरो बैङ्कबाट प्राइम ट्राभल कार्ड प्राइम बैङ्कबाट चाहिँ नि जुन 44,60,000लाई चाहिँ त्यसमा गर्दाखेरि डलरमा कन्भर्ट गर्दाखेरि जम्मा 202 चान्चुन हुन्छ, 202 पोइन्ट समथिङ भने लगभग 203 डलरै राखिदिउँ। 203 डलर हुनुपर्नेमा 216 पोइन्ट चान्चुन भनेपछि 217 डलर काटेको छ क्या। 217 डलर चाहिँ मेरो अकाउन्टबाट काटेको छ भनेको लगभग 14-15 डलर चार्ज काटेको छ। एज जस्तै क्यास झिकेको जस्तै चार्ज काटेको छ क्या।
North.
जस्तै मैले क्यास चाहिँ नि झिक्दाखेरि
600 meters, turn right at Home 14.
20 lakh 20 lakh दुईचोटि झिकेँ, 20 लाख दुईचोटि झिक्दाखेरि यहाँको नर्मल चार्ज काट्ने बैङ्कले काट्ने त भइहाल्यो, एउटाले 30,000 एउटाले 90,000 काटेको थियो। त्यो बाहेककोमा भनेको पर ट्रान्जेक्सन 20 लाख दुईचोटि झिकेँ मैले, 20 लाख दुईचोटि झिक्दाखेरि एउटाले 13 पोइन्ट समथिङ डलर, अर्कोले चाहिँ नि 16 पोइन्ट समथिङ डलर काटेको थियो भने 30 लाख झिक्दाखेरि पनि त्यही भनेपछि पर ट्रान्जेक्सनमा मेरो टोटल इन टोटलमा डलरमा हिसाब गर्ने हो भने 15 डलर के एभरेजमा 15 डलर चार्ज काटिरहेको छ, जबकि पर ट्रान्जेक्सनको जम्मा 500 के अरे 5 डलर मात्र काटिन्छ भनेर बैङ्कबाट भनिएको थियो, जुन यहाँ त्यो भइरहेको छैन। जस्तै अब मेसिनबाट युज गर्दाखेरि शुद्ध पनि चार्ज काटिरहेका छन् क्या। मेसिनबाट युज गर्दा जस्तै पोस्ट मेसिनबाट भिजा कार्डबाट यिनीहरूले चार्ज काट्ने त छँदै नै छ, यिनीहरूले चार्ज काटेको चार्ज मैले 4% त भ्यालु एडेड नै भयो भन्न खोजेको। टोटल सर्भिसिङ टोटल कस्ट भनेको मेरो 42 लाख चाहिँ चान्चुन थियो, यिनीहरूले 4% चार्ज जोडेर 44,60,000 बनाए। यिनीहरूलाई दिने चार्ज, यिनीहरूको Charge त मैले काटी नै गएँ, तर त्यो बाहेकको काटिन डलर डिडक्ट हुनुपर्ने 202मा 216 भनेपछि त्यही भइहाल्यो 14-15 डलर चाहिँ नि मेरो काटिराखिएको छ क्या।
Turn right at Home 14.
त्यो हुनाले गर्दाखेरि अलिकति Travel कार्डमा चाहिँ अलिकति चार्ज, म्याक्सिमम् चार्जले नै खाने भयो क्या, सबै चार्जले नै खाने भयो।
500 meters, turn left.
के गर्ने भनेर सोचिरहेको छु। र कम्बोडियामा जुन मैले सुनेअनुसार कम्बोडियामा हामीले डलर झिक्न पाउँछौँ भनेको छ होइन, भन्नाले यहाँ चाहिँ अब जुन देशको भयो त्यही देशको चाहिँ नि पैसा निस्किने भयो नि त। जस्तै चाइनामा चाइनिज युवान निस्किने भयो र त्यसपछि आएर यो अब लाओसमा लाओ किप निस्किने भयो भने कम्बोडियामा चाहिँ हामीले विथड्र गर्न सक्छौँ, युएस डलर पनि विथड्र गर्न सक्छौँ भन्ने सुनेको छु। त्यो अपडेट हजुरहरूले पक्कै पनि पाउनु नै हुनेछ आगामी दिनको भिडियोहरूमा। र हामी अगाडि बढिरहेका छौँ, त्यही हाइवेलाई मैले यहाँ लोकेसनमा राखेको छु र यहाँबाट 826 भनेर देखाइसकेको छ भने 14 घन्टा 15 मिनट लाग्छ जुन लाओस र कम्बोडियाको बोर्डर पुग्नलाई भनेर भनेको छ। र यहीँ ठोकेछ एउटाले, हात्तीले अर्कोलाई ठोकेछ, त्यही भएर जाम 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 भएको। हात्तीले कारलाई ठोकेछ। अब कसको गल्ती हो, ट्राफिक अहिलेसम्म आउनु भएको छैन जस्तो लाग्छ। ट्राफिकको उपस्थिति कमै देखियो, कमै भन्दा पनि छैन भन्दा नि भयो। र यी देख्न सक्नुहुन्छ हात्तीले ट्याक्क लाएर चाहिँ नि त्यस्तो ठुलो क्षति त भएको छैन, अगाडि बाइकलाई पनि हानेछ क्या, पहिला बाइकलाई हानेछ अनि त्यसपछि कारले बाइकलाई अनि कारलाई हात्तीले। र भनौँ न अब त्यो बेवारिस जस्तो चाहिँ नि भइरहेछ त्यहाँ, न ट्राफिक देखियो न मान्छेहरू देखियो, छैन। दुःख चाहिँ कसलाई त भन्दाखेरि जनतालाई। ल हेरौँ न यही ल्यान्ड क्रुजर VXR सही छ यार। यहाँ पनि हाम्रो नेपालमा त फाटाफुट्ट देख्न पाइन्छ होइन, कतिवटा नै होला र दुई चारवटा कतिवटा छ पनि थाहा छैन होइन, त्यो त अब त्यस्तो धेरै देखिने छैन। यहाँ चाहिँ भने जे होस् फाटाफुट्ट देखिरहन्छ क्या, धेरै नै देखिया छ। डिजेल हाल्न आइएको छ। Diesel diesel
อะไรอะไร เอาอะไร เนี่ย เลย
full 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 diesel
ดีเชียว อืม เออถึง 对
diesel this okay. र 20,410, 20,410 रहेछ diesel.
ว่าเนี่ย
Okay, and this petrol, this petrol okay. र यो जुन रातो लेखिएको चाहिँ पेट्रोल रहेछ, निलो लेखिएको चाहिँ डिजेल रहेछ के। जस्तै निलो डिजेल भयो, यो चाहिँ पेट्रोल रहेछ। जस्तै रेगुलर लेखेको जुन हुन्छ नि त्यो चाहिँ पेट्रोल भयो। This is petrol, petrol. र अनि यो चाहिँ जुन अहिले हालिएको छ यो चाहिँ डिजेल भयो। र डिजेलको प्राइस 20,410, 22 लिटर 23 लिटर। र अटो कट कतिमा गर्दो रहेछ हेरौँ। र अटो कट गऱ्यो, 42 लिटरमा अटो कट गऱ्यो। अझ हाल भरिभरि। र 9 लाखमा बन्द गरिदिनु पर्ला जस्तो। 9 लाख, 9 लाख, ओके। 9 लाखमा बन्द गरियो। अब अझै बाँकी थियो होला। कति लिटर भयो? 44.11। र तेल पनि फुल हालिसकेको छ, किनभने भर्खरै सर्भिस गरिरहेको छ नि त। र जुन डिजेल इन्जेक्टर पनि हालेको छ। र 20 से प्राइस लगभग सेमै छ है डलरको हिसाबमा, एक पोइन्ट भनौँ न 1 पोइन्ट समथिङ डलर होइन, त्यो नै परिरहेछ। र रेन्ज अहिले एकछिनमा देखाउँछ, फुल काँटा देखाइहाल्यो, एकछिन चलाएपछि यो रेन्ज पनि देखाइहाल्छ। र 44 पोइन्ट समथिङ गयो, 365 रेन्ज देखाइरहेको थियो नि त, भनेपछि लगभग। र डिजेल हालियो, ठ्याक्कै 960को चाहिँ रेन्ज देखाएको छ होइन, 960को रेन्ज देखाइसकेको छ। त्यो हुनाले गर्दाखेरि अब आनन्दले कम्बोडियाको बोर्डरसम्म पुग्न पाइयो नि त। अब कम्बोडियाको बोर्डर भनेको यहाँबाट 820 किलोमिटर भनेपछि 960 आनन्दले कम्बोडियाको अबको तेल भनेको कम्बोडिया छिरेपछि हालिन्छ। कम्बोडियामा कति पर्दो रहेछ भनेर कम्बोडिया छिरिन्छ अनि हालिन्छ, किनभने 820मा त्यहाँ पुगिन्छ, 960 भनेपछि ठ्याक्कै कम्बोडियाको बोर्डरमा पुगेपछि रिजर्भमा आउँछ अनि त्यहाँ गएर हालिन्छ। र अब यो जुन अब आउटर सिटी जस्तै छ क्या यो, सिटीकै बाहिर बाहिर हिँडिराखेको छ। अब यो हाइवेमा कनेक्ट हुने होला नि त, जस्तै हाम्रो रिङ रोडबाट चाहिँ कलङ्कीबाट निस्किने अनि सातो बाटोबाट यता निस्किने भने जस्तै यो चाहिँ रिङ रोडकै छौँ हामी। र लोकेसनको हिसाबमा अब चाहिँ टोल ट्याक्स पनि आउँछ यहाँ यसमा भन्ने यसले भनिरहेछ। हेरौँ, टोल ट्याक्स आएर म चाँडै पुग्न पाएँ भने त के भएर 2-3 लाख ट्याक्स तिरिदिउँला नि होइन, बाटो खत्तममा हिँड्नुभन्दा भन्ने मेन धारणा त्यो हो। हेरौँ के हुन्छ। र भनौँ न अब यो रिङ रोडबाट चाहिँ हाइवेमा कनेक्ट हुन लागिसकेको हो कि जस्तो चाहिँ लागिरहेछ होइन। र अहिलेसम्मको यो जुन बाटो सिमेन्टेड रोड not bad, राम्रै चाहिँ पाइराखिया छ। र Turn left यहाँबाट भनेर भनिराखेको छ।
Left.
भनेपछि हामी अब यहाँबाट लेफ्ट लागेपछि सायद हाइवेमा कनेक्ट हुन्छौँ कि जस्तो लागिरहेछ होइन। खाल्टो रहेछ त्यसको बाजीको।
Continue for 8 kilometers.
र यो एसियन हाइवे 13 जुन रुट 13 भन्छ होइन, यो रुट 13 नै लागिरहेछ। र रुट 13मा अब 7.5 किलोमिटरसम्म कन्टिन्यू भनिरहेछ। त्यसपछि 7.5 किलोमिटरपछि चाहिँ अनि हामीले राइट लिनुपर्छ। राइट लिएपछि चाहिँ नि अनि त्यही रोडले सिधै हामीलाई जुन कम्बोडियातर्फको वेमा अगाडि लिएर जान्छ होइन। अब यहाँबाट 7.4 किलोमिटर पछि हामीले राइट लिन्छौँ। हाइवेमा जस्तै हाम्रो पूर्व पश्चिम राजमार्ग भन्दा त अलिकति बेटरै छ है। र यो रोडमा बसिरहनु उचित पनि हुँदैन। एकछिन सुसु गर्न आइहाल्यो हुनाले यहाँभित्र जाने बाटो नै छेक्या छ। अब खासै गाडी आइरहने त होइन यो होइन, त्यहाँ केही फ्याक्ट्री स्याक्ट्री छ जस्तो छ। र गर्मी छ कि तराईको जस्तै, हाम्रो तराईको जस्तै गर्मी छ। र अल ओके छ, गाडीले राम्रो पर्फर्मेन्स गरिरहेछ भने सर्भिसिङ गरियो। सर्भिसिङ गरिसकेपछि मेन कुरो गाडीलाई ठिक गरिसकेपछि आफू भन्दा त बरु नखाइकन नि हिँड्नु नि होइन, खानालाई कुनै समस्या छैन नि त। खाने भन्नाले जे छ खानेकुराहरू त्यो पनि ल्याइएको छ, त्यसलाई युज गर्नै पाएको छैन होइन। र मैले के विचार गर्दैछु भने त्यो अब जुन इलेक्ट्रिक अब युज गर्नलाई जस्तै मानौँ बाटोमा अब रोकौँ खाउँ त भन्नको लागि इलेक्ट्रिक जुन इन्फ्रारेड छ त्यसलाई युज गर्न गाह्रो हुन्छ नि त, सकिँदैन नि त। त्यो हुनाले गर्दाखेरि बरु ग्यास जुन हुन्छ नि एउटा ग्यासवाला नै के त्यो डब्बावाला ग्यास हालेर हुने चाहिँ सिलिन्डर, त्यो सिलिन्डर किन्ने प्लान गर्दैछु। त्यसले गर्दाखेरि मलाई फर्किने बेलामा चाइनामा र यहाँ पनि युज हुन्छ। अब अहिले एक दुई दिनको लागि त खासै त्यो गर्नु कुरो भएन। र चौचौ अलिअलि बाँकी छ, म्यागी खाएकै छैन जस्तो लाग्छ मलाई। र अब फेरि कन्टिन्यू हजुरलाई बाटोको दृश्य देखाउँदै, डिजेल फुल छ, गाडी सर्भिसिङ डन छ, टायर ओके छ, हावा ओके छ, सबै चेक भइसकेको छ, अल ओके भन्नुभएको छ म्यामले। Your car is good, all good, you don't need to worry भन्नुभएको छ। सो त्यो हुनाले गर्दाखेरि म टोयोटालाई विश्वास गर्छु, ओके छ भनेर म कन्टिन्यू अगाडि बढ्छु। अब र यी हाइवेमा हिँडिसकेको छ र हाइवे फेरि खालङ र खुल्लुङ आइसकेको छ कि हाइवेको। भन्नाले अब उतापट्टिको भाग अर्कै छ, यतापट्टिको भाग अर्कै छ होइन। र खाल्डाङ खुल्डुङ धेरै छ कि बाटोमा चाहिँ खाल्टोहरू धेरै पाउँछौँ। र अब यहाँबाट हामीले राइट टर्न लिनुपर्ने आएको छ। अब यसलाई नि रुट 13 भनेको छ। अब जाने हाम्रो रुट पनि रुट 13 नै हो होइन।
Right onto Route 13.
Okay okay okay. र रेड लाइट बलेको छ, त्यही पनि मान्छेहरू हिँडिरहेछन्। किन होला रेड लाइट, के को लागि राखे होला? सिधाको लागि होला, राइटको टर्नको लागि। खासै भनौँ न हाम्रो नेपालमा लेफ्ट टर्न लिनलाई ट्राफिक लाइटको त्यो गर्नु पर्दैन भने जस्तै, तर सिधा जाने नि गइरहनु भएको छ क्या। ऱ्याप्टर धेरै महँगो महँगो गाडीहरू के लाओसमा, महँगो महँगो गाडी जस्तै अब LC 300 टन्नै देखिन्छ होइन। र यतापट्टि अटो के सामान बोक्ने खालको अटो, अनि यहाँको इलेक्ट्रिक स्कुटी हो कि के हो होइन, टन्नै सोरुम यहाँ रहेको छ भने अब हामी प्रपरली यो हाइवेमा प्रवेश गर्छौँ। अब यहाँबाट राइट लागे सँगसँगै र हाइवे त्यस्तो भनौँ न हेर्दाखेरि टोल तिर्ने खालको हाइवे छ जस्तो लाग्दैन, तर टोल आउँछ भनेर चाहिँ भनिरहेको छ। जस्तै हामीले
Continue on Route 13 for 302 kilometers.
अब यहाँबाट केही गर्नै परेन, 302 किलोमिटर यही बाटोमा सिधै हिँड्ने हो भनेपछि बाटो यस्तै पाउँछौँ हामीले। र यी ठ्याक्कै जङ्सनमा यहाँ मार्केटहरू होइन, के के खाने, बर्गर, स्यान्डविच, फलफुलहरू किन्ने ओर्ने टन्नै यहाँ हामीले पाउन सक्छौँ।
र भनौँ न यहाँको लोकलकै हाम्रो उताको बनहरू जस्तो, यहाँ उताको बनहरू जस्तो चाहिँ यहाँ बमहरू अनि पाउरोटीहरू यहाँ हामीले पाउँछौँ है, टन्नै यहाँ देख्न पाएको छौँ। तर त्यही हो कि यहाँ जे पनि हालेर बनाउँछन्, भेज बना भनेर त खान सकिन्छ सक्न त होइन। मैले जहाँ बनाउनु लगाउँछु त्यहाँ चाहिँ मलाई भाँडो नै छुट्टै गर कि होइन भने भाँडो नै सफा गर भनेर सफा गर्न लगाएरै खान्छु म चाहिँ होइन। सकेसम्म आफूले देखेसम्म, आफूले त्यो भएसम्म किन जानी जानी खाने होइन भन्ने कुरो हुन्छ। त्यो हुनाले गर्दाखेरि बनाउनु मैले लगाएँ भने चाहिँ भाँडा सफा गरेर भाँडालाई चाहिँ पुसपास गरेर अर्को नयाँ भाँडोमा बनाउनु लगाउँछु। र अब यो हाइवे मैले भनिहालेँ यो खासै त्यस्तो पर्फेक्ट हाइवे छ जस्तो लाग्दैन, खाल्डाङ खुल्डुङकै हाइवे छ यो। 300 चान्चुन किलोमिटर भनिसकेको छ गुगल माताले, गुगल देवताले। अब यहाँबाट सिधै अगाडि बढिन्छ। यो गर्मी 31 डिग्री गर्मीको तापक्रममा हुन त एसीले आनन्द दिइरहेको छ जरा। हाम्रो पूर्व पश्चिम राजमार्ग त बरु क्लियर हुन्छ नि होइन, क्लियरली हिँड्न पाइन्छ नि। यहाँ त अब यो हाइवे हो होइन, रुट 13 भनेको छ, हाइवे हो। खाल्टो हरेक चाहिने 10-10 मिटरमा खाल्टो आउँछ, यसरी अगाडि देख्न सकिन्छ है। अनि खाल्टो बचाएर हिँड्नुपर्ने हुन्छ होइन, खाल्टो बचाएर हिँड्नुपर्ने हुन्छ। र यो दुई लेनको बाटो छ होइन, हाम्रो नेपालको जस्तै। र जम्मा अहिलेसम्म चाहिने जुन राइट टर्न गरिसकेपछि लगभग 20 किलोमिटर जति आइयो, केही छैन। त्यसपछि आएर डौडाउनै पाएको छैन, के डौडाउन सकिन्छ र होइन, त्यस्तो छ। तर अब जुन यो गुगलले किलोमिटरको हिसाबमा समय देखाइरहेछ नि, जस्तै 780 किलोमिटर बाँकी छ अब भनेर देखाइरहेछ जुन बोर्डरसम्म, तर समय चाहिँ नि 13 घन्टा भनेर देखाइरहेको छ कि। यसको अर्थ चाहिँ नि सायद अब यो स्पिडको हिसाबमा त होइन। जस्तै हाम्रो लुवाङ प्रबाङबाट यता लागिसकेपछि भ्याङ भ्याङ भन्ने एउटा सिटीबाट यता चाहिँ नि हामीले पुरै टोल ट्याक्स तिरेर अनि एक्सप्रेसवे पाएका थियौँ नि, हाइवे ठुलो हो, त्यस्तै नै सायद यहाँ अगाडि पाउँछौँ कि जस्तो लाग्छ मलाई। अब सायद यहाँबाट नपाए पनि भोलि, अब आज त टोटल कभर गर्न सकिँदैन नि त, आज त बिचमा पास बस्नै पर्छ। त्यसपछि आएर अनि भोलि बोर्डर पुग्ने बेलामा चाहिँ सायद रोड एक्सप्रेसवेको रोड पाउँछौँ कि जस्तो लाग्छ मलाई। हेरौँ अगाडि उदाउँदै जाउँ, तर बाटो यस्तै छ होइन। अनि अब अपोजिट साइडबाट गाडीहरू आइरहेको हुन्छ। र मेन समस्या भनेको चाहिँ मैले मेरो यसै भिडियोहरूमा पनि भनेको थिएँ, जस्तै अब हाम्रो राइट स्टेरिङ साइड छ नि त, अनि राइट स्टेरिङ साइड भएको हुनाले जस्तै ओभरटेक गर्ने बेलामा चाहिँ हेर्न सकिँदैन कि उताबाट गाडी आएको हेर्नको लागि कि त धेरै ग्याप राख्नु पऱ्यो, धेरै ग्याप राखे पनि अगाडि यसरी छेकिया हुन्छ होइन। अब यस्तै चाहिँ नि यदि लेफ्ट साइडमा स्टेरिङ भएको भए लेफ्ट साइडबाट यस्तो गरेर चाहिँ नि टाउको चाहिँ अलिकति परसम्म हेर्न सकिन्छ नि त। तर अब म राइट साइडमा छु अनि अपोजिट साइडबाट आएको गाडी चाहिँ नि टर्निङमा चाहिँ सजिलो हुन्छ होइन, यस्तो सिधा बाटोमा चाहिँ अलिक गाह्रो हुन्छ कि। मैले चाइनामा पनि यो फिल गरेको हो र मैले भनि पनि सकेको छु जस्तो लाग्छ। Avocado.
And
Can you make mix juice? यो हाइवेमा अब गर्मी छ धेरै है, अनि लगभग 50 किलोमिटर कभर गरियो है। तर भनिहालेँ नि बाटो एकदमै बिजी पनि छ र यसरी वस्तुहरू के यहाँ ठ्याक्कै रोकिया थियो, वस्तु एउटा पार हुन रहेछ अनि डोरी बाँधेको रहेछ, फेरि अब वस्तुलाई पनि असर पर्न सक्छ नि त, त्यही भएर अलिक स्लो गरेको थिएँ। अनि यहाँ यो देखिहालेँ र यहाँ अनि खाइदिउँ भनेर यहाँ चाहिँ रोकेको छु। यहाँ एकजना हाम्रो दिदी हुनुहुन्छ, उहाँलाई मिक्स जुस बनाउनु होला। नेपालबाट ल्याइएको थियो नि त यो निम्की, निम्की अहिले बाटोमा खाँदै जानुहुन्छ होइन। एक्लै छु, मस्तले गर्छु, गीत बजाउँछु, खाँदै बाटोको इन्जोय लिँदै जान्छु। र यो चाउचाउ चाहिँ अहिले खान्छु क्या, किनभने बिहान ब्रेकफास्ट त्यहाँ ब्रेड र अनि कफी गरिएको थियो, त्यस्तो खासै हेभी छैन। तर खाना यहाँ खान मन छ नि, यहाँ जुस खाउँ अनि चाउचाउ खाउँ अनि त्यसपछि अगाडि बढाउँला। र दिदीले यत्रो ठुलो जुस ल्याइदिनु भएको छ, त्यसपछि आएर चाउचाउ र जुस कम्बिनेसनमा खाइराखेको छ। यो जुस एकदम मिठो छ, मिक्स अब एभोकाडो अनि स्याउ के के देखाइरहनु भएको थियो। आगो त आउँछ नि त्यति खाएपछि, र अनि एकचोटि बेलुका खायो भने केही फरक पर्दैन। जस मेरो पेट चाहिँ घट्ने भयो कि, फेरि सुन देखाइस् भनेर फेरि भन्नु होला, हजुरले कमेन्ट गर्नु होला है।
ठिक छ। पेट जुन अनावश्यक पेट बढाएको थियो नि त, यो ट्रिपले मेरो पेट घटाएर फिट गराउँछ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। धेरै नै मोटाएको थिएँ नि त म, मेरो शरीरको हिसाबमा, मेरो हाइटको हिसाबमा, मेरो शरीरको बनावटको हिसाबमा मोटाएको ठिक होइन नि त। र यहाँ अगाडि हाम्रो दाजुले पिकअप ट्रकको टोयोटा हाइलक्स नै हो यो, तर पुरानो मोडलको भन्दा पनि त्यति धेरै पुरानो त होइन होइन, पुरै सदुपयोग गर्नुभएको छ, इमर्जेन्सी लाइट बाल्नु भएको छ बाल्न चाहिँ होइन, तर यो डुङ्गा बोकेर हिँड्नु भएको छ होला, टोइङ गरेर। र यो भनिहालेँ नि, यो ठ्याक्कै हाम्रो पूर्व पश्चिम राजमार्ग जस्तै छ है, बाटो सेम त्यस्तै छ, ठाउँ ठाउँमा खाल्टो खुल्टी पाउँछौँ हामीले है। बरु हाम्रो चाहिँ महेन्द्र राजमार्ग, पूर्व पश्चिम राजमार्गमा बरु यति धेरै खाल्टाखुल्टी पाउँदैनौँ। यहाँ चाहिँ नि होइन, अगाडि हजुरले हेर्नुभयो भने खाल्टो के, खाल्टै खाल्टो, खाल्टै खाल्टो, न दौडाउन पाइन्छ है। हाइवे एसियन हाइवे 11 भनेर लेखाएको छ, AH11 Asian हाइवेको, जुन एसियन हाइवे अन्तर्गतको यो 11 नम्बरमा पर्दो रहेछ यो, जुन यो हाइवे छ, जुन हामी अहिले कम्बोडियातर्फको बोर्डरमा, लाओसको चाहिँ नि बोर्डरतर्फ, लाओस कम्बोडियाको बोर्डरतर्फ जाँदैछौँ होइन। अब यो साउथ इस्ट वेस्ट कहाँ पर्छ त्यो चाहिँ अब एक्ज्याक्टली हेर्नै पर्छ। साउथ पर्छ जस्तो लाग्छ मलाई, लाओसको साउथ साइड पर्छ जस्तो लाग्छ यो, तर एक्ज्याक्ट म कन्फर्म छुइनँ। र बाटो हेरौँ न अगाडि खाल्डङ खुल्डुङ है, अनि ठ्याक्क दुई लेनको बाटो, साँगुरो बाटो, अनि ओभरटेक गरेर आइरहेको हुन्छ उताबाट गाडीहरू होइन, आफूले ओभरटेक गर्नुपर्ने हुन्छ, अनि लोकल ट्राफिकहरू पनि भेटिरहन्छ, त्यस्तै छ। बिजोग छ हौ यहाँ नेपालको जस्तै टालटुल कार्यक्रम चलिरहेछ। अब यहाँ यो ट्रक यहाँ बिग्रेर बसिरहेछ होइन, अनि यी खाल्टो हेरौँ न, यही खाल्टो कत्रो कत्रो खाल्टो छ। अब यो साइडमा यता चाहिँ जस्तै चितवनतिर हिँड्दाखेरिको जस्तैको चाहिँ नि भाइब्स आइरहेछ घरहरूभित्र होइन। र खाल्टो हेरौँ, खाल्टो कत्रो कत्रो खाल्टो छ, खाल्टोको त कुरै नगरौँ क्या। किलोमिटर छ 800 किलोमिटर दौडिनु पर्ने, खाल्टो छ यस्तो यस्तो, अनि कहिले पुग्ने अनि। र यहाँ अगाडि पुलिस चेकिङ भइरहेछ, ट्राफिक पुलिसको ड्रेस जस्तो लाग्छ मलाई यो। हेरौँ के भन्नुहुन्छ, सोध्नुहुन्छ कि सोध्नुहुन्न, चेक गर्नुहुन्छ कि गर्नुहुन्न। रोक्नुभयो। Yes sir.
ສະບາຍດີ ໃສ່ນີ້ ໄປໃສ?
Cambodia.
ກຳປູເຈຍ. ໂອ້ ນີ້ກິນເບຍເລີຍເຫລອ? ໂອ້ ແກງເບຍເລີຍເຫລອ? ກຳປູເຈຍ.
ເອົາ ມີກຳປູເຈຍຄືມີພວງມາໄລຂວາ.
English, English. I am from outside.
ບໍ່ຮູ້ພາສາມັນ ຍາກແລ້ວເນາະ ໄປ ໂອເຄ.
Okay, thank you.
ມີພວງມາໄລຂວາເນາະ.
Let's go.
Thank you. र यहाँ पनि भनौँ न सेतो प्लेट देखेर पहिला चाहिँ नि सलाम ठोके कि यिनीहरूले, किनभने यिनीहरूले अब त्यो जस्तै भनौँ न अगाडि लेखेको इङ्ग्लिसको त्यो पढेनन्, अब सेतो नम्बर प्लेटमा यो कालो भएको भएर सायद यिनीहरूले भनौँ न यहाँको यिनीहरूको अफिसरको जस्तो पुलिसको चाहिँ गाडी होइन, ठुलो अफिसरको गाडी जस्तो सोच्दा रहेछन् होइन। अहिले पनि सलाम ठोक्यो क्या, एउटा पुलिस अफिसरले सलाम ठोक्यो होइन। ठोकिसकेपछि अनि अब उहाँ यहीँको भाषामा लाओ भाषामा अब के के भनिरहनु भएको थियो। अब मैले चाहिँ नि मसँग जवाफ नभएपछि त अब मैले त इङ्ग्लिस बोल्नु पऱ्यो नि त, English I am from outside भनेर भने, पासपोर्ट देखाएँ, अनि हेर्दै हेरेन, जा you can go भनेर भन्यो, जानु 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 भन्यो, हिँडेँ। जस्तै अस्ति उता लुआङ प्रबाङबाट आउने बेलामा पनि चाहिँ नि एउटा पुलिसले बाटोमा पुरै सलाम ठोक्दै, सल्युट ठोक्दै आइरहेको थियो।
पुलिसहरू पनि यिनीहरूलाई पनि कस्तो इङ्ग्लिस नै नपढ्ने हुन् कि इङ्ग्लिस अलिअलि बेसिक इङ्ग्लिस त होइन बुझ्न सकिन्छ नि, आफ्नो देशको गाडी हो कि बाहिरको गाडी हो भन्ने कुरा त बुझ्न त्यो त पढ्नुपर्ने हो होइन। जस्तै अब अरू नम्बर प्लेट अरू प्लेटको हिसाबमा भएको भए हुन्थ्यो। अब यो ठ्याक्कै सेतो प्लेटमा अनि कालो अक्षर भयो, अनि जस्तै अब चारवटा अङ्क त नम्बरै हुन्छ नि त, नम्बरै हुन्छ, त्यसमा केही पनि हुँदैन। अनि तिनीहरूले अब त्यो अगाडि के लेखाएको छ त्यो केही पनि पढ्दैनन्, पढ्दैनन् कि के गर्छ, सेतो नम्बर प्लेट देख्ने बित्तिकै यो पुलिसको गाडी भन्ने ठान्छ, के भन्ने ठान्छ है, अनि त्यो गरिहाल्छ क्या। र अनि मैले अब पासपोर्ट देखाएँ नि त, पासपोर्ट देखाएँ, भिजा देखाएँ, उसले हेर्दै हेरेन, उसलाई त मतलबै नभएको कुरो हो नि त। पासपोर्ट र भिजा उसले हेर्नै चाहेन। अनि म ओके ओके भन्यो अनि निस्केँ म। ओ thank God, अब चाहिँ रोड राम्रो आयो क्या। त्यहाँसम्म खाल्डाङ खुल्डुङ थियो, रोड राम्रो आएछ, अब चाहिँ राम्रो रोड पाइन्छ कि। एक्सप्रेस वे आएको हो क्या, टोल प्लाजा आउनु थाल्यो क्या, बरु टोल तिरिन्थ्यो यार। 50 लिमिट 50 लेखाएको छ यहाँ, 50 मात्रै स्कुल जोन भएको भएर, स्कुल जोन भएको भएर चाहिँ 50 लेखाएको रहेछ। मलाई टोल नआए पनि यस्तै रोड भए हुन्छ, एक्सप्रेस वे किन चाहे, यस्तै रोड ठिक छ होइन। र एक्सप्रेस वे जस्तो आएर टोल आयो भने पनि झन् बेटर भइहाल्यो। Let's see, भर्खर सुरुवात भएको छ होइन खाल्डाङ खुल्डुङबाट यसमा, अब कस्तो रोड आउँछ हेरौँ। र यहाँबाट 700 होइन 74 पक्सान भन्ने 74 भनेर लेखिरहेको छ। ए बाटो दमदार बाटो पाइसकिया छ भने हामी भने नि यो जुन मिकङ रिभरको कोरिडोरै कोरिडोर जस्तो भन्दा नि केही फरक पर्दैन। यहाँबाट मिकङ रिभर ठ्याक्कै यो रुखहरूले छेक्या छ होइन। मिकङ रिभर को चाहिँ छेउछेउको बाटो रहेको छ यो भेन्टिनबाट चाहिँ हाम्रो यो कम्बोडियासम्मको जुन बोर्डर जानलाई। र बाटो दमदार बाटो पाइसकेको छ। यस्तै बाटो पाएदेखि thank God हुन्थ्यो है। मैले अघिदेखि भने नि जुन किसिमको बाटो छ र जुन किसिमले गुगलले समय भनिरहेको छ, बाटो पक्कै पनि अगाडि राम्रो भेटिन्छ भनेर लागिरहेको थियो। र मिकङ रिभरले नै छुट्याएको छ थाइल्यान्ड र यो लाओसको चाहिँ भनौँ न सिमानालाई। र लाओस र थाइल्यान्डसँगको सिमानामा चाहिँ नि कुनै ल्यान्ड छैन के, बोर्डर ब्रिज छ, अनि ब्रिजबाट चाहिँ नि बोर्डर रहेको छ क्या। भन्नाले अब मिकङ रिभरले छुट्याएको छ नाका, अनि त्यसको लागि चाहिँ अब बोर्डर पार गर्नको लागि ल्यान्ड ओभरल्यान्डिङ गर्नको लागि चाहिँ नि पुल बनाइएको छ कि। र जति नाका छ, जति चाहिँ नि लाओसको थाइल्यान्डको चाहिँ नाका छ, त्यसको लागि चाहिँ नि ब्रिज पार गरेर नै अनि हामीले क्रस गर्नुपर्ने हुन्छ होइन। र बाटो यस्तै बाटो पाइयोस् भन्ने आशा गरौँ। र एकदम दमदार तरिकाले एक्लै गीत सुन्दै रोडको आनन्द लिँदै र हजुरहरूलाई यो जुन भेन्टिनबाट चाहिँ भेन्टिन क्यापिटल, लाओसको क्यापिटलबाट अनि त्यसपछि आएर हाम्रो कम्बोडिया, लाओस कम्बोडियाको बोर्डरतर्फको दृश्यहरू देखाउँदै लिएर गइराखिया छ। र पक्कै पनि आज त पुग्न सकिँदै सकिँदैन, यस्तै बाटो भएछ भने के भन्न सकिन्छ, तर यस्तो बाटो यदि भएको भए, एक्सप्रेसवे भएको भए अझ समय कम हुन्थ्यो। र यसको लिमिट यहाँ 80 भनेर लेखिएको छ। यसको स्पिड लिमिट 80 यहाँ हामीले देख्न पाउँछौँ भने 80मै कुदौँ, 70मा कुदाइरहेको थिएँ मैले होइन, र 80मा कुदौँ र यसको आनन्द लिँदै हजुरलाई पनि दिलाउँदै अनि अगाडि बढौँ। यो हाइवेमा एकछिन यो भित्र छिरिया छ सुसु ब्रेक गर्नलाई, किनभने हाइवेमा साइड लगाएर हुन त साइडमा लगाउने ठाउँ त छ होइन, तर हाइवेमा किन गरिरहने भनेर यो भित्र नै छिरिया छु। अब यहाँ गएर युटर्न गरेर अनि फेरि यो हाइवेमा नै कनेक्ट हुन्छु म। तर बाटो दमदार पाइसकेको छ। पुरै मिकङ रिभरको पानी आएको हो के हो होइन, तर यहाँ चाहिँ यहाँको माटो के, यहाँको माटो चाहिँ हामीले जुन चाइनाबाट यता छिरेदेखिबाट यहाँको माटो पुरै रातो माटो के, यहाँको माटो नै अर्कै छ। हाम्रो जस्तो चाहिँ लेसिलो हिलो होइन, हाम्रो चाहिँ लेसिलो हुन्छ नि त, लेसिलो अर्कै किसिमको माटो, कमेरो लाउने जस्तो होइन माटो हुन्छ भने यहाँ चाहिँ रातो माटो पाइएको छ क्या। र जे होस् रिभर क्रसिङ पनि गरियो, रिभर होइन खाल्टोमा जमेको पानी। र यति घुमाएपछि अब लगभग 100 यस्तै बाटो रहिरह्यो भने 150 किलोमिटर खिचिदिन्छु म, 150 किलोमिटर पछि मात्रै रोक्छु अब। तर अब नेचर कल भयो भने होइन, सुसु गर्न मन लाग्यो भने सुसु ब्रेकको लागि त अभियसली म रोकि नै हाल्छु। तर बाटो खुसी लागेको छ यार। अघि त म त एकदम फ्रस्ट्रेटै भइसकेको थिएँ, म त फर्किन्छु अब यस्तो बाटोमा 800 किलोमिटर यस्तो बाटोमा म डढाउन सक्दिनँ भन्छु है। अनि फेरि एकछिन जान्छु, फेरि त्यो गर्छु, गरेर म त फ्रस्ट्रेटै भइसकेको थिएँ, किनभने 800 किलोमिटर देखाइरहेछ बाटो, साला 10-10 मिटरमा चाहिँ नि खाल्डो आइरहेछ, खाल्डो खुल्डी, खाल्डो बचाउने। जस्तै काहीँ राम्रो बाटो हुन्छ अनि अलि स्पिडमा दौड्या हुन्छ, अनि फेरि गएर चाहिँ खाल्डोमा बचाउनुलाई फेरि ब्रेक थिच्नुपर्छ, काहीँ खाल्डोमै छिर्छ होइन। त्यो हुनाले गर्दाखेरि फ्रस्ट्रेटै भइसकेको थिएँ। अब चाहिँ भने यस्तो बाटो पाएँ भने त भनिहालेँ नि, 150 किलोमिटर म खिचिदिन्छु। अब 100को स्पिडमा हिँड्यो भने, एभरेजमा 100मा दौडियो भने डेढ घन्टामा 150 किलोमिटर कभर भइहाल्छ। र यहाँबाट पाक्से भन्ने एउटा सिटी, ठुलो सिटी रहेको रहन्छ। पाक्से अझै छ यहाँबाट, पाक्से नै 600 छ। पाक्सेबाट कम्बोडियाको बोर्डर नजिक नजिकै छ भनौँ न एक किसिमले भन्नुपर्दाखेरि। र यहाँ बोर्ड टन्नै, अब यो ठाउँ यति, यो ठाउँ यति भनेर यहाँ बोर्ड देख्न सकिन्छ। साइडमा निलो बोर्ड भने तल हाम्रो देखिने जस्तै पाकदिङ भन्ने छ, 108 किलोमिटर होइन, त्यस्तो चाहिँ आइरहन्छ। र अब यहाँ सायद सानो टाउन सिटी जस्तो आउन लाग्यो होला, स्ट्रिट लाइट पनि यहाँ देख्न पाइएको छ। अब जस्तै यहाँ घर बस्तीहरू रहेको छ नि त होइन। फेरि त्यस्तै खाल्डुङ र खुल्डुङ, अनि त्यसपछि कचर र मचर बाटो आयो जस्तो लाग्यो मलाई। हो कि यति मात्रै हो कि राम्रो बाटो पाए हुन्थ्यो भनेको र भनिहालेँ मैले। बाटो हेर्नु न, के अरे माटो के यहाँको यो देशमा पुरै नै रातो के, रातो हेर्नु न, रातो माटो के। जति पनि गाडी आउँछन् नि ती सबै ती रातो चाहिँ नि, हाम्रोमा चाहिँ पहेँलो होइन सेतो चाहिँ हिलाम्मे देखिन्छ भने यहाँ चाहिँ रातो के, रातम्मे देखिन्छ के गाडीहरू हिलोबाट आयो यस्तो गऱ्यो भने होइन। र ठिक छ, बाटो 80को स्पिड थियो, तर भर्खरै बनेको नयाँ बाटो भएको हुनाले एकदम राम्रो पाइएको थियो। अगाडि जुन बोर्ड हेरे अनुसारको त अझै राम्रै बाटै आउँछ भन्ने आशा छ होइन। यहाँ चाहिँ यति अलिकति केही कारणले गर्दाखेरि कर्सर सर्सर पनि यहाँ साइडमा देख्न सकिन्छ। साइडमा ऊ पर हेऱ्यो भने चाहिँ डोजरले काम गरिरहेको कर्सर जस्तो पनि देखिन्छ होइन। र हेरौँ नि, गिट्टी बालुवा होइन, अनि त्यसपछि रातो माटो, र अनि यहाँ सायद केही अब प्लानिङ हुन लाग्यो जस्तो छ कि यो ठुलो चौर जस्तो यसलाई चाहिँ सम्म पारिया छ। यहाँ केही न केही एउटा चाहिँ बनाउन लागिया छ, त्यस कारणले गर्दाखेरि यो यति बाटो चाहिँ हुन सकेन। अब सायद एक्सप्रेसवे पनि आएको हुनसक्छ, मैले हेर्नुपर्छ, मैले म्याप हेरेको छैन किनभने सिधै बाटो हो नि त भनेर मैले हेरेको छैन है। एकचोटि म्याप हेर्छु म। र अनि त्यसपछि एसियन हाइवे 11लाई नै हामीले समाउनु पर्ने हो। एसियन हाइवे 11 सिधा भनेको छ, पाक के लेखाएको छ त्यहाँ, Paksan 9 kilometer border control of Paksan, border control A border यहाँबाट पाक्जान भनेपछि सायद पाक्जानबाट थाइल्यान्डको बोर्डर पनि बोर्डर कन्ट्रोल अफ पाक्जान भनेको छ, थाइल्यान्डको बोर्डर पनि हुनसक्छ। थाइल्यान्ड यहाँबाट ट्राई गरौँ कि क्या जस्तो पनि लाग्छ, तर मसँग फेरि मैले भने नि मसँग सिङ्गल इन्ट्री मात्रै भिजा छ क्या। मसँग यदि मल्टिपल इन्ट्री भिजा भएको भए नि, मसँग थाइल्यान्डको मल्टिपल इन्ट्री भिजा भएको म 100% ट्राई गर्थेँ। तर अब मसँग सिङ्गल इन्ट्री पर्मिटको मात्रै भिजा छ, अनि अब गएर चाहिँ नि मलाई फिर्ता पठाइदियो भने फेरि हुन त अब त्यो इन्ट्रीलाई एक चाहिँ नि क्यान्सल गर्न पनि मिल्छ। जस्तै इन्ट्री स्ट्याम्प लगाउँछ सुरुमा छिर्ने बेलामा, त्यसलाई चाहिँ क्यान्सल गर्न पनि मिल्छ होइन। के हुन्छ त्यो प्रोसेस फेरि यदि केही गरी त्यस्तो भएर इन्ट्री गर्न पाइएन भने, किनभने थाइल्यान्ड यहाँसम्म आएर थाइल्यान्ड नजाने भन्ने त कुरो हुँदैन नि त। तर पनि किन सिस्टमेटिकली नै इन्टर गरौँ न होइन, यत्रो यहाँसम्म आइसकेको छ यत्रो खर्च गरेर भन्ने कुरो हो। र अगाडि बाटो सेम एज अहिले अघि हामीले पाएको बाटो जस्तै बाटो नै पाइरहेको छौँ, जे होस् देख्न सकिन्छ। यति चाहिँ चोक भएको भएर यसलाई अलिकति व्यवस्थित गर्न खोजिया रहेछ। बाटो अहिलेको जस्तै बाटो भयो भने त एकदम रमणीय हुने भइ नै हाल्यो है। तर अलि बम्पी बम्पी चाहिँ छ के रोड, बम्पी बम्पी रोड छ, ठिक छ। रोड 80को स्पिड लिमिट छ, अघिको जस्तै बाटो छ, सही छ, सही ल। र यो बाटो यी भनौँ न ठ्याक्कै यो अहिले चाहिँ भने चाइनामा गाडी गुडाइया जस्तो फिल भइरहेको छ कि, जस्तै चाइनामा हामीले यो दुई लेनको बाटो पाउँथ्यौँ नि होइन, हाइवे, यो नेसनल हाइवे नै भएर एसियन हाइवेको जुन मापदण्ड अन्तर्गतको एसियन हाइवे अनुसारको नै यो बाटो अब जस्तै एसियन हाइवे 11 अन्तर्गत पऱ्यो नि त। र बाटो जे होस् नो डाउट राम्रो छ बाटो। जुन हामी भेन्टिनबाट चाहिँ आउटर सिटीबाट चाहिँ नि जुन यो यसमा लाग्यौँ, लागेर लगभग 50-60 किलोमिटर जति हामीले खाल्डाङ खुल्डुङ बाटो पाएका थियौँ। त्यसपछि पाइएको यो बाटो लगभग 100 किलोमिटरभन्दा बेसी भइसक्यो। मैले 150 किलोमिटर कभर गरिसकेँ। अहिलेसम्म टोटल 200, 250 कभर गरिसकेँ र बाटो चाहिँ टोटल 250 कभर गरिसकेँ। त्यसमा 50 किलोमिटर, 60 किलोमिटर, 50 राखिदिउँ, अप्ठ्यारो बाटो थियो, खाल्डाङ खुल्डुङको खाल्डोहरू भएको बाटो थियो भने 200 किलोमिटर चाहिँ एकदम दमदार बाटोमा गुडाइराखिएको छ क्या, एकदमै सही तरिकाले। र टर्निङ आयो, आफ्नो साइड लिइहालौँ। अब टर्निङमा धेरै जान्ने हुनु हुँदैन होइन। र म कहाँ पुगेको छु, पुगेको छु क्या, म आफैलाई थाहा छैन क्या। गाडी गुडाएको गुडाइ छु, चलाएको चलाइ छु होइन। अब म धेरै नै क्या, म कहाँ पुगिसकेँ भनौँ न। अब साइड जस्तै यो जुन यसको अब चाहिँ नि लेफ्ट साइडतिरको उतापट्टि गयो भने भियतनाम पर्छ, यिनीहरू भियतनामको चाहिँ नि भियतनाम देशले लक भएको छ भने यतापट्टि राइट साइडमा चाहिँ नि थाइल्यान्डले लक भएको छ कि यो। र लाओस पनि नेपाल जस्तै नै ल्यान्ड लक्ड कन्ट्री हो त्यो होइन। त्यो हुनाले गर्दाखेरि सेम नेपालको जस्तै नै चाहिँ नि एभ्री भाइब्स चाहिँ नि नेपालको जस्तै नै आइरहेछ क्या। बाटोदेखि लिएर बाटो घाटो, मान्छेहरू, मान्छेको रहन सहन होइन, चाहिँ एभ्रिथिङ चाहिँ नेपालकै भाइब्स आइरहेछ, नेपालकै चाहिँ अनुभूति गराउँछ क्या यो लाओसले, गरायो मलाई। र मैले भनौँ न अब बोटेन बोर्डरदेखिबाट अल the way लाओसमा त धेरै नै गाडी गुडाइयो, लाओस पुरै देशै कभर गरियो भन्दा नि केही फरक पर्दैन। अब यो कम्बोडिया पुगेपछि अब 500 चान्चुन किलोमिटर बाँकी छ ठ्याक्कै लाओस सकिनलाई र लाओस र कम्बोडियाको बोर्डर आइपुग्नलाई। र यी बाटो त राम्रो छँदै नै छ होइन। र यो बस्तीहरू घरहरू आइरहन्छन्, यता बाटो देख्न पाएको छ राम्रो। र ठ्याक्कै यो घरहरूले छेक्या छ होइन, ठ्याक्कै मिकङ रिभरको बोर्डर के ठ्याक्कै यो अब मैले अघि पनि भने नि, हामी ठ्याक्कै बोर्डरै बोर्डरको एरिया अर्थात् कोरिडोर भन्दा नि केही फरक परेन, मिकङको कोरिडोरै कोरिडोर हुँदै हुँदै अनि जाँदैछौँ कम्बोडिया साइडतिर। र ठ्याक्कै यो रिभरको पारिपट्टि चाहिँ थाइल्यान्ड, किनभने यो रिभरले नै छुट्याएको छ, मिकङ रिभरले लाओस र थाइल्यान्डको सिमानालाई। र बाटो भनौँ न फार बेटर छ, फार बेटर। त्यो अघिको जुन खाल्डाङ खुल्डुङ जुन हामीले लाओसमा छिरेदेखि पाएका थियौँ नि, त्योभन्दा फार बेटर छ। र यहाँ देख्न सकिन्छ रिभर, यहीँ हो, यही रिभरको ठ्याक्कै चाहिँ त्यसमै छौँ हामी। र नक्सा म्यापमा, गुगल म्यापमा हेर्दाखेरि पनि ठ्याक्कै नै के बाटो नै बोर्डर एरियाबाटै हामी हिँडिरहेका छौँ के। र यहाँ ओभरटेक गरिदिउँ न। र बाइकहरू जे होस् भनौँ न, बाइक यो स्कुटीहरू चाहिँ ठ्याक्कै नै यो जुन बिचको सेतो लाइनभन्दा उतापट्टिको लाइन छ नि, हो त्यो लाइनबाट अनि चलाउँछन् मान्छेहरू, हिँड्छन् त्यो लाइनबाट हिँड्छन्। त्यो हुनाले जे होस् यहाँको जनताले बुझेका छन् ठ्याक्कै। अब जस्तै स्पिड भए, जस्तै बाइकहरू स्पिडमा छन् भने यो लेनलाई समाउँछन्, होइन भने चाहिँ सेतो लाइनभन्दा उताको लेनमा हिँड्छन् के। र यहाँ पनि वस्तुहरू चढाउने होइन, र गर्मी यहाँ धेरै हुने हुनाले गर्दाखेरि चाहिँ यहाँको टोपी लाउने स्टाइल नै अर्कै छ। र बाटोमा यसरी यो फलफुलहरू, जस्तै अघि मैले जुस खाएँ बनाएर होइन, मिक्स जुस, सबै लोकल फलफुलहरूको चाहिँ त्यस्तै नै हामीले पाउँछौँ भने यहाँ रिभरको ठ्याक्कै यहाँको र मेन टुरिस्ट एट्र्याक्सन भनेको पनि मैले देखेको चाहिँ जस्तै यो मिकङ रिभरको चाहिँ लेक नै हो कि जति पनि यो जस्तै मानौँ एउटा कुनै सिटी आउँछ अनि यो रिभर त अल the way गइरहेछ नि त तल थाइल्यान्डसम्म, यहाँबाट गएर अनि थाइल्यान्डमा गएर थाइल्यान्डको चाहिँ समुद्रमा गएर मिसिने हो नि त यो मिकङ रिभर गएर लास्टमा। त्यो हुनाले गर्दाखेरि चाहिँ यहाँको मेन टुरिस्टको एट्र्याक्सन भनेको चाहिँ यो मिकङ रिभरको साइड जस्तै लेक साइड जस्तो बनाउने प्रयास गरिएको छ कि जति पनि सिटी छ। जस्तै अब यहाँबाट पाक्से भन्ने सिटी आउँछ, त्यो पाक्से सिटी पनि मलाई जहाँसम्म लाग्छ यो रिभरकै चाहिँ छेउमा, रिभरकै चाहिँ त्यसमा चाहिँ टुरिस्ट एट्र्याक्सन धेरै होला भन्ने मलाई लाग्छ होइन। र यी बसहरू हिँड्छन्, ओभरटेक गर्नुपर्छ, तर जस बाटो भनिहालेँ नि मैले, बाटो राम्रो भएको कारणले गर्दाखेरि चाहिँ नो इस्यु के। यो रोडमा है घाम ठ्याक्कै अब यो टल्क्या छ र यो रोडमा चाहिँ नि एकछिन यो तल यतापट्टि शीतलमा आइरहेको छ एकछिन रेस्ट गर्नलाई। 16:53, 5 बज्न लागिसकेको छ है। र अझै 2 घन्टा जति उज्यालो, 2 साढे 2 घन्टा 3 घन्टा उज्यालो भएको छ, अझै 3 घन्टा ड्राइभ गर्न सकिन्छ, किनभने हामीलाई धेरै नै पर जानु छ नि त होइन। अझै 500 550 किलोमिटर झन्डै झन्डै 600 किलोमिटर बाँकी छ। त्यसले गर्दाखेरि त्यही अनुसारले ड्राइभ गरिराखेको छ। बाटो पनि एकदम आनन्द छ, राम्रो छ होइन। एकछिन यहाँ ब्रेक, स्ट्रेचिङ ब्रेक गरेर अनि फेरि हाम्रो यात्रालाई हामी फेरि कन्टिन्यू गर्छौँ। र भनिहाल्यो नि घामले गर्दाखेरि एकदमै त्यो भइरहेछ र जुन सर्भिसिङ गरेपछिको पर्फर्मेन्स एकदम बेस्ट छ, गाडीको पर्फर्मेन्स बेस्ट छ। र यो हिलो हिलो भन्ने कुरा त है भइरहन्छ। अब चाइना होइन, अब कहाँ हुन्छ हेरौँ, हेरेर बाटोमा कहीँ धुनु पऱ्यो भने नभए धुनुपर्छ। दिदीले बनाइदिनु भएको यो जुस चुसु चुसु पारेर पिराखेको छ, यहाँ टक्कै यहाँ राखिएको छ होइन। यहाँ राखिसकेपछि यो चिसो भइरहन्छ एसीले गर्दाखेरि। र अनि त्यसपछि आएर चुस्की लगाउँदै हिँड्न पाइन्छ यो बाटोमा। र यो धुलोहरूलाई यसलाई हटाउनु पर्यो। यहाँ के को कालो लागेछ भनेको कि यसलाई, यो कालोलाई हटाउनु पऱ्यो कि यो कालोले गर्दा डिस्टर्बेन्स गरिरहेछ मलाई। यसलाई पुस्छु बाहिरबाट। र यहाँ यी बाटो भनौँ न बन्दैछ यहाँ, अनि एकतर्फी जस्तो भएको छ कि माथि पिच छ, त्यही भएर यता चाहिँ पिच गरिसकेको छैन। यो कालो पत्रे फर्स्ट लेयरको मात्रै काम भएको छ। धुलो उडेको छ फेरि। लाओस पनि बन्दैछ, बन्दैछ लाओस, पूर्ण मात्रामा विकसित भइसकेको छैन। र यहाँ जे होस् भनौँ न चाइनाको सहयोग धेरै देख्न पाइन्छ यो लाओसमा। चाइनाले धेरै चाहिँ कामहरू, धेरै सहयोग यो देशमा गरेको, लाओसमा गरेको देख्न सकिन्छ प्रष्टसँगले, बाटोहरूदेखि लिएर होइन। अब त्यत्रो ठुलो बैङ्क जुन हजुरले लास्ट भिडियोमा नि हेरिहाल्नुभयो, आइसिबिसी होइन, सेल्फ सर्भिस बैङ्क होइन, पुरै मेसिन के मान्छे नै चाहिँदैन क्या, पुरै मेसिन यस्तो सिस्टम। म आफै इम्प्रेस भएँ क्या। साइन भित्रबाट टक्क गरिरहेको छ, साइन गर्नलाई बाहिर ल्याप भनौँ न ट्याब्लेट जस्तो राखिदिएको छ होइन, अनि भित्र टक्क उनीहरूले कम्प्युटरमा गर्छन्, टक्क त्यसमा आउँछ, साइन गर्यो, टक्क त्यो गर्यो। इम्प्रेस्ड क्या। चाइनाको टेक्नोलोजी, चाइनाको चाहिँ अर्गनाइज सिस्टम देखेर चाहिँ म इम्प्रेस्ड छु क्या, इम्प्रेस्ड एकदम। र भने नि यो मेकङ रिभर देखिराखिया छ र यो यसको पारिपट्टि देखिएको जमिन भनेको चाहिँ थाइल्यान्डको जमिन हो क्या। र यो ठ्याक्कै मेकङ रिभरको चाहिँ साइड साइडबाट हामी चाहिँ यो लाओस देशको चाहिँ संरचना, यो बाटोलाई कभर गर्दै गर्दै हिँडिरहेका छौँ। र यहाँ पनि नाला बनाउनलाई चाहिँ यहाँ नालाको लागि काम भइरहेको छ। गिट्टी बालुवा यहाँ छुट्याएर राखिएको छ। र अलिकति अब अघिसम्म अलिकति तराईको जस्तो थियो भने अहिले चाहिँ सार्प कर्भ होइन, रिड्युस स्पिड भनेर यसरी ट्राफिक सिग्नलको चाहिँ एकदमै यहाँ गरिएको छ भन्नेदेखि लिएर अब चाहिँ पहाड चढ्न सुरु गरिएको छ। यो मेकङ रिभर यहाँ पारिपट्टि पनि देखिएको यो मेकङ रिभर नै हो। र यी पहाड चढ्न फेरि अब यो चाहिँ लाओस जिल्ला भनौँ न, लाओस देशमा, लाओसमा हामी छिरेदेखिबाट पहाडै पहाड हुँदै नै आएका थियौँ भेन्टिनसम्म। र भेन्टिनबाट यता लागिसकेपछिकोमा चाहिँ नि यो पहाड बल्ल यो अहिले सुरुवात भएको छ। र अब यहाँ ओभरटेक गरौँ, ट्रक, दुईवटा ट्रक एउटैले बोकेर तानेर लिएर हिँडेको छ। र भनौँ न झपक्क हुन लागिसकेको छ, 18:30 भइसकेको छ है। र यो अब तराई भेग जस्तै नै छ नि त, र आगो बाल्या जस्तो आगोको धुवाँ बस्तीहरू आइरहेछ नि त, र अनि आगोको धुवाँ जस्तो पनि आइरहेछ। र बिचमा के छ फेरि, कुकुर हो कि के हो यो? र भनौँ न यो अब लाओस हात्तीको अलिकति चाहिँ फेमस देश हो भनेर सुनिरहेको है। अब हात्तीको जस्तै अब भनौँ न हाम्रो चितवनमा सफारी गर्न जाने भने जस्तै ठाउँ त होला भन्दै थिएँ। यहाँ हात्तीको चाहिँ देखियो देखिन चाहिँ मूर्ति, त्यस्तो मूर्तिहरू त टन्नै जस्तै होटलको अगाडि, मन्दिरको अगाडि होइन, ड्रागन र हात्ती टन्नै देख्न पाइन्छ। तर रियल एलिफेन्ट चाहिँ नै हामीले अब जस्तै लगभग 7 दिन भइसक्यो ट्राभल गरेको यो लाओसमा, जस्तै हाम्रो चितवनतिर गयो भने त देख्न पाइन्छ नि त बाटोमै, त्यस्तो यहाँ देख्न पाइएको छैन होइन।
मैले अघि पनि भने नि, जस्तै नेपालमा पनि तराईतिर चितवनतिर म्याक्सिमम् देखिने हो जङ्गलमा र हामी सफारी गर्न गयौँ भने पाउने हो। त्यस्तै यहाँ पनि सफारीको अभियसली छ नै, जस्तै लुवाङ प्रबाङबाट अलिकति यता आएपछि छ थियो होइन। हामीले त्यसलाई मिस गरेर भेन्टियान आयौँ, किन त भन्दा चाइनाको भिसाको लागि। र त्यस्तै अब मैले चाहिँ एक्सपेक्ट के गरेको थिएँ भने बाटोतिर पनि देख्न पाइन्छ होला भन्ने गरेको थिएँ र अहिलेसम्म देखिया छैन। अझै अब भोलि पनि सम्भव छ दिन, भोलि पनि देख्न पाइन्छ कि, र फर्किने बेलामा पनि देख्न सकिन्छ होइन। र बाटो जे होस् ठिक छ। अहिलेलाई पार्किङ लाइट र अनि फग लाइट बालिरहेको छु र एकछिनपछि अनि त्यसपछि हेडलाइटै बालौँला। अब अँध्यारो हुन हुन लागिसकेको छ नि त। 16.5 दिइरहेको छ कि माइलेज यसले, 16.5 आफ्टर सर्भिसिङ, सही हो। र राति छ नि, अब यो लाओस यहाँ पनि यो जुन यो बाटोमा हेरौँ न कस्तो टल्किया छ क्या, जस्तै लाइट बालियो होइन, राति चलाउँदाखेरि एकदम सेफ भयो नि त होइन। उताबाट आउने जस्तै गाडीहरूले पनि यतापट्टि डिभाइडर छ है भन्ने कुराको त्यो बत्ती होइन क्या, हामीले बालेको बत्तीले त्यो चाहिँ रिफ्लेक्ट हुने हो। रिफ्लेक्ट भएर अनि त्यसपछि जस्तै यहाँ चाहिँ मैले के अनुभव गरिरहेको छु भने जस्तै यो लाइटको हेड र डिमको एकदमै एकदमै सही सदुपयोग गरेको देखिएको छु कि यहाँ। जस्तै गाडी देख्ने बित्तिकै होइन डिम गरिहाल्ने होइन, त्यो भयो भने आफूलाई पनि मलाई पनि त जस्तै अब अगाडि बाइक आइरहेछ, उसले देख्दैन, मैले डिम गरिदिएँ, आफूलाई पनि गर्न मन लाग्छ क्या। हाम्रो नेपालमा चाहिँ के छ, कसको लाइट कति पावरफुल छ भनेर देखाउनु पर्ने भने जस्तो चाहिँ छ होइन। सबैको त्यस्तो बानी छ भन्न खोजेको होइन, तर यहाँ चाहिँ मैले यहाँ जे मैले अनुभव गरेँ त्यो अनुभव गरेको कुरो सेयर गर्न चाहन्छु होइन। लाइट चाहिँ नि जस्तै ट्रक होस् होइन, ट्रक चलाउने ट्रकको चाहिँ चालक हुन् या प्राइभेट गाडी चलाउने चालक हुन् होइन, बाइकहरूको त कुरै नगरौँ होइन, तर लाइट चाहिँ नि जस्तै ऊ हेडमा आएको छ भने पनि डिम गरिदिन्छ क्या। अब जस्तै यसले हेड गर्यो, मैले हेड गरिदिएँ भने उसले डिम गरिहाल्छ, किनभने उसले बुझ्छ नि त मलाई त्यसको लाइटले गर्दा आँखामा खायो है भनेर होइन। सुरुमा डिम गर्दै आइरहेको थियो, उसले भिजिबिलिटी पाएन, उसले हेड गर्यो होइन। त्यसपछि त्यसको लाइटले गर्दा मेरो भिजिबिलिटी मेरो आँखामा चाहिँ रिफ्लेक्ट भयो, मैले हेड गरिदिएँ, उसले अटोमेटिकली चाहिँ नि डिम गरिदियो होइन। यो चाहिँ हुनुपर्छ जहाँसम्म मलाई मेरो आफ्नो होइन नलेजमा, किनभने लाइट अपोजिट साइडकोले चाहिँ नि मेरो लाइटले गर्दाखेरि उसले भिजिबिलिटी पाएन भने त उसले मेरो गाडीमा आएर पनि ठोक्न सक्छ नि त होइन। त्यो हुनाले गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान दिनुपर्छ। र जे होस् रमाइलो भइरहेछ र माथि गार्डन गुडुङ गरिरहेछ, पानी पर्ला जस्तो पनि फिल भइरहेछ होइन। र यहाँ आइपुगेको छ है, 7:30 8 बज्न लागिसकेको छ। र यहाँ ठ्याक्कै बाटोमा गेस्ट हाउस देखियो क्या, मिक्से गेस्ट हाउस भनेको छ। एकचोटि यहाँ छिरौँ अनि बुझौँ, अनि त्यसपछि स्टे गरौँ, अनि भोलि फेरि बिहान कन्टिन्यू गरौँ यहाँबाट, किनभने एकछिन यहाँ सुसु ब्रेक गर्न ओर्लिएको थिएँ, ठ्याक्कै गेस्ट हाउसकै अगाडि ओर्लिएछ क्या। र यो अँध्यारोमा यो बाटोमा हिँड्न मन लागेको छैन मलाई, स्टे गर्ने, रेस्ट गर्ने, अनि भोलि बिहान हिँड्ने। र यहाँ गेस्ट हाउसमा भित्र आइसकेको छ, रुम पनि हेरिसकेको छ र घर जस्तै रहेछ जे होस् होइन। र त्यही हो, 150 भन्दै हुनुहुन्थ्यो, बार्गेन गरेर 121 भनेको हुँदैन भन्नुभयो, अनि 120 गर्ने है भनेको हुन्छ भन्नुभएको छ। पकाउनलाई चाहिँ केही बनाउनुहुन्छ भनेको छु, अहिले एकछिनमा फेरि गफ गर्नुपर्छ। यहाँ ल्याएर राखिसकिएको छ होइन गाडीलाई, ठ्याक्कै घरै जस्तो के, जस्तै ठ्याक्कै यस्तो बनाइदिएको छ होइन। अनि घरै जस्तो चाहिँ पाइएको छ 1,20,000मा। 1,20,000मा मैले लाओसमा घर किनेँ अब। र यस्तो छ होइन, पानी छ, ब्रस छ, ओके छ, एभ्रिथिङ, एसी पनि चलिरहेछ र बाथरुम ठिकै छ। यहाँ चाइनामा चाहिँ यो स्प्रे पाइँदैन, यहाँ चाहिँ स्प्रे पाइन्छ होइन। ए नुहाउने सावरको लागि पनि यहाँ भन्ने रहेछ होइन, ठिक छ ल, ओके छ। यहाँ यिनीहरूले कुरै बुझेनन् के। You want money first? And
จะถ่ายรูปไว้เป็นหลักฐานโอ้นี่ นี่กับตัวนี้
20.
อุ้ยจับที่ไม้เราไปตัวนี้ตัวนี้ โอเค ใช่ค่อยนะค่อยอาย
Okay, okay. दिदीले यहाँ ओके पेमेन्ट डन। र यहाँ इङ्ग्लिस पनि बुझ्नुहुन्न, इङ्ग्लिस सुन्दै सुन्नुहुन्न।
เขียนใส่ฟอร์มแล้วนะ
गाडी नम्बर लेख्ने हो 5761।
โอเคละ
उनीहरूले नि एकदम सही चाहिँ गेस्ट हाउस पाइएको छ। 1.5 लाख नै लिनुभयो पछि। पहिला आउनुभएको बहिनीले चाहिँ 1.20 दिन्छु भनेको ओके भन्दै हुनुहुन्थ्यो, पछि अर्कीले 1.50 चाहिँ लिई, केही छैन, केही फरक परेन। र यहाँ जुन यो हिजो स्विमिङ गर्दा ओर्दाको यत्तिकै चिसो थियो क्या, यो लाएर यसलाई चाहिँ यहाँ सुकाइरहेको छ, यो सुक्छ र भोलि मस्तले यहाँ नुहाउनुपर्छ। मस्तको जोस भनौँ न सिस्टम ठ्याक्कै एउटा घर जस्तै बनाइदिएको छ क्या। यहाँ नुहाउनलाई यो छुट्टै नुहाउने ठाउँ भयो, यो त्यही काम गर्नको लागि भइहाल्यो। त्यसपछि आएर अब यहाँ लगेजहरू राख्नु पऱ्यो भने राख्नु भइहाल्यो होइन। ठुलो डबल बेडको रुम छ होइन। त्यसपछि आएर र आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पर्ला भन्ने। जुन मैले चाहिँ मेन भनेको के त भन्दाखेरि जुन गाडीको भरमा हिँडिएको छ त्यो गाडीलाई ठिक पार्नु एकदम जरुरी छ। त्यो हुनाले गर्दाखेरि हाइलक्सलाई लगेर टोयोटा लाओमा गएर होइन एकदम चाहिँ नि भनौँ न अब केही अरू गर्नुपर्ने नै केही छैन। त्यही म एयर फिल्टर पनि चेन्ज गरिएन, ठिक छ भन्नुभयो उहाँले। डिजल फिल्टर पनि गर्नु भएन, तर डिजल इन्जेक्टर जुन क्लिनरबाट इन्जेक्टर क्लिनर गर्नुभयो, त्यसपछि इन्जिन फ्लसको गर्नुभयो, मोबिल सिन्थेटिकवाला मोबिल हालियो, मोबिल फिल्टर चेन्ज गरियो, त्यो अभियसली चेन्ज हुन्छ नै। त्यसपछि आएर एयर फिल्टर र एसी फिल्टर चाहिँ मैले लिएर आएको छु होइन। चलौँ, अहिले एकदम बेटर पर्फर्मेन्स फिल भइरहेछ भने आएर यो बिच बाटोमा बसिरहेको छ। अब लगभग 400 किलोमिटर बाँकी छ हाम्रो यो लाओस कम्बोडिया बोर्डर पुग्नलाई। ठ्याक्कै आधी आज 12 12:30 बजी हिँडेर पनि 400 किलोमिटर कभर गरिरहेको छ भने अब 400 चान्चुन किलोमिटर बाँकी छ र भोलि आनन्दले बोर्डरमा गएर बसिन्छ र पर्सि हामी लाओबाट कम्बोडिया प्रवेश गर्छौँ पक्कै पनि। र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला यो भिडियोलाई पहिलो हो भने होइन। अरू भिडियोहरू पनि यो इन्टरनेसनल ट्रिपको भिडियो टन्नै रहेको छ र अन्तिम अन्तिम अब थाइल्यान्ड प्रवेश गर्ने चाहिँ नि अरू अप्सनहरू पनि खोजिरहेको छु भन्नु खोजेको गाइडहरू होइन। थाइल्यान्ड पक्कै पनि यत्रो दुःख गरेर आइरहेको छ भने गाडी लिएर प्रवेश म गर्ने प्रयास पक्कै पनि गर्छु। अन्तिम अवस्थामा भएन भने त होइन त्यो उनीको हातमा छ। र यति भन्दै थके लागेको छ एकदमै, सुत्छु होइन। अब यहाँ सोधेको केही पाक्छ भनेको पाक्दैन अरे। त्यहाँ जुन रेडिमेड हुन्छ नि चौचौ त्यो नुडल्समा पानी हालेर खाने त्यस्तो खाले देखाइरहनु भएको थियो। त्योभन्दा बरु मेरो आफ्नै चिउरा र म भुजिया चाहिँ नि खान्छु र मस्तले सुत्छु होइन। यति भन्दै हजुरहरूसँग यो भिडियोबाट बिदा माग्छु। हस्।